नमस्कार, कार्यक्रम शैक्षिक सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समग्र नेपाली शिक्षा क्षेत्रका विषयमा, अझ भनौँ समसामयिक विषयमा केन्द्रित रहँदै सम्बन्धित पक्षहरूसँग सवाल जवाफ गर्दै आइरहेका छौँ। र आज अर्को एउटा महत्त्वपूर्ण कुरा पनि दर्शकलाई जानकारी गराउँ कि पछिल्लो समय हाम्रो शिक्षा र शिक्षा प्रणालीका विषयमा विभिन्न बहसहरू भइरहँदाखेरि जुन दण्डरहित शिक्षा राज्यले लागू गरेको छ, तर अहिले पनि विद्यार्थीमाथि विभिन्न यातना दण्ड दिएका समाचारहरू दिनौँ आइरहेका छन्। यसै क्रममा गत बिहिबार जडीबुटीमा रहेको जागृति माविमा 34 जना विद्यार्थीलाई त्यहाँका शिक्षिकाले जुन एउटा यातना दिएर हात काटेको भन्ने समाचार यति बेला चर्चामा रहेको छ र जुन दण्डरहित शिक्षा राज्यले अवलम्बन गरेको छ त्यो अझै पनि कार्यान्वयन हुन सकेको छैन भन्ने यस्ता घटनाले बारम्बार देखाइरहेका छन्। मैले यो पनि जानकारी गराएँ दर्शकलाई। र आज पनि हामीले विशेष गरी यो कोरोना भाइरसको त्रास, यो प्रकोप यति बेला विश्वभर नै फैलिएको छ तीव्र रूपमा। हामी छिमेकी राष्ट्र चीनबाट फैलिन सुरु भएको कोरोना भाइरस यति बेला 100 भन्दा बढी देशमा फैलिएको छ र दुवै छिमेकी मुलुक भारत र चीनमा समेत यो तीव्र रूपमा फैलिएको छ। रोकथामका प्रयासहरू पनि भएका छन्, तर अझै पनि पूर्ण रूपमा नियन्त्रणमा यो आइसकेको अवस्था छैन र अहिलेसम्म 3200 भन्दा बढी को मृत्यु भएको छ भने 1 लाखभन्दा बढी सङ्क्रमित भएको अवस्था छ। र यो पेरिफेरीमा देशभरका स्थानीय तह, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले मनलाग्दी रूपमा एकद्वार प्रणालीबाट सूचना प्रवाह गर्नुभन्दा पनि मनलाग्दी रूपमा आफ्नो तवरले आफ्नो हिसाबले सूचना प्रवाह गर्दाखेरि नागरिकमा थप त्रास फैलिएको छ। जस्तै जिल्ला प्रशासन कार्यालय काठमाडौँ ललितपुरले भिडभाडमा नजानका लागि सर्कुलेसन गरिसकेको छ। जस्तै भोलि मात्रै होली पर्व छ, होली पर्वमा समूहमा जम्मा भएर नमनाउनु भनेर आदेश जारी गरेको छ। धनगढी उपमहानगरपालिकाले आइतबारदेखि लागू हुने गरी विद्यालय बन्द गर्नेको निर्णय उल्टाएको छ। यसरी हेर्ने हो भने सङ्घीय सरकारले 5 गतेभित्र सम्पूर्ण परीक्षाहरू चाहिँ सक्याउनु भनेर चाहिँ आदेश दिएको अवस्था छ। एउटा खालको हिसाबले हेऱ्यौँ भने थप राज्यले यसलाई नियन्त्रण गर्ने भन्दा थप त्रासको वातावरण पैदा गरेको हो कि भन्ने खालको बहस जमात पनि एकातर्फ छ। यद्यपि राज्यले बताइरहेको छ कि यसलाई नियन्त्रण गर्ने, यसलाई रोकथाम गर्ने विभिन्न चरणका तयारीहरूमा राज्य रहेको भनेर पनि बताइएको छ। तर आज हामी सबैभन्दा संवेदनशील क्षेत्र विद्यालय र विद्यार्थीका विषयमा कुरा गर्नेछौँ केन्द्रित रहेर। र यो विषयमा चाहिँ हामीसँग कुराकानी गर्नका लागि आज नेसनल प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा हुनुहुन्छ। यसै गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट विद्यार्थी सङ्गठन अनिराज सोभिउका सहसंयोजक रञ्जित तामाङ हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्छु।
धन्यवाद।
रञ्जितजीबाट एउटा 18 घन्टा अगाडि तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटसमा महत्त्वपूर्ण कुरालाई मैले यहाँ जोडेँ। जस्तै निजी शिक्षाका व्यापारिक योजनामा शैक्षिक सत्रको यो अन्तिम समयमा विद्यार्थी अभिभावकसँग शुल्क असुल्ने कुरा मुख्य, तर विश्व स्वास्थ्य सङ्गठनको चेतावनी गौण कदापि होइन, तसर्थ जोखिम मोलेर शैक्षिक संस्था सुचार गर्ने बदनियतपूर्ण कदम गलत छ भन्ने ठान्छु। सरकारको निजी शैक्षिक संस्थाको भाषा बोल्नु हुँदैन, जनताको भाषा बोल्नुपर्छ भन्नुभएको छ। भनेको
हो, मैले यो के अर्थमा बोलेको हुँ भने सरकारले भर्खरै एउटा चाहिँ नोटिस जारी गरेको छ गृह मन्त्रालयले, भिडभाड हुने कुनै पनि प्रकारको भेला सम्मेलन अथवा यस्ता कार्यक्रमहरू नगर्नु भनेर भनिएको छ। तपाईँले भन्नुभयो जस्तै केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरूले चाहिँ कोरोना भाइरसको त्रासको कारणले वा सम्भावित चाहिँ सङ्क्रमणको हिसाबमा सतर्कता अपनाउने भनेर भनिएको छ। तपाईँ हेर्नुहोस्, पार्टीले नै, नेकपाले नै आफ्ना देशभरिका कार्यक्रमहरू स्थगित गर्यो, भ्रमण वर्ष 2020 पनि स्थगित गर्यो, लगायतका सबै कार्यक्रमहरू स्थगित गर्यो। म तपाईँलाई भन्न चाहन्छु, देशको करिब आधा जनसङ्ख्या आज स्कुल र कलेजहरूमा पढ्छन्। आधा जनसङ्ख्या टोटलमा नेपालको जनसङ्ख्याको आधा जनसङ्ख्या स्कुल र कलेजमा पढ्छन्। 500 भन्दा तल विद्यार्थी भएका कुनै पनि स्कुलहरू चाहे निजी होस् चाहे सार्वजनिक विद्यालयहरू छैनन्। त्यहाँ दैनिक विद्यार्थीहरूको भेला हुन्छ, दैनिक विद्यार्थीहरूको रेगुलर कार्यक्रमहरू हुन्छ। त्यसलाई भेला वा भन्ने कि नभन्ने? मैले भने विश्व स्वास्थ्य सङ्गठनले तपाईँ चाहिँ प्रमाणहरू छन् भन्यो कि नेपाल उच्च जोखिममा छ। र तपाईँले भन्ने जस्तै इन्डिया र चाइनामा पनि यति धेरै छ कि यो सीमा जोडेर मात्रै होइन, सीमा नजोडिँदा पनि यो संसारभरि फैलियो यो। र सबैभन्दा धेरै यो चाहिँ कोरोना भाइरसको कारणले 5 वर्षसम्मका बच्चाहरू र चाहिँ 60 वर्षभन्दा माथिका उमेर समूहका मानिसहरू वा चाहिँ शारीरिक प्रतिरोधी क्षमता कमजोर भएका मानिसहरूलाई बढी खतरा छ भनेर भनियो। यो एउटा एबनर्मल प्रकारको चाहिँ यसलाई महामारी हो भनेर भनियो। यो संवेदनशीलताको आधारमा सरकारले निजी विद्यालयहरू अहिले जसरी चौतर्फी रूपमा चाहिँ तयारी चाहिँ सतर्कता अपनाइएको छ विश्वभरि, त्यो आधारमा हेर्दाखेरि सरकारले के तयारी गरेको छ? जम्मा 80वटा किट नेपालमा आएको भन्ने छ, त्यो 80वटा किट चाहिँ एउटा बिरामी मात्रै सङ्क्रमित बिरामी भेट्यो भने पनि त्यसलाई पर्याप्त हुँदैन। टेकुदेखि बाहेक अरू कुनै पनि अस्पतालमा कोरोनाको टेस्ट हुँदैन। सयौँ हजारौँ बिरामी एकैचोटि भयो भने त्यसलाई व्यवस्थापन गर्ने सरकारसँग निकाय छैन, मेकानिजम छैन। आज जति पनि स्कुल र विद्यालयहरू लागेका छन् तिनीहरूमा सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्नेदेखि लिएर यी सबै सचेततापूर्ण कुरा अपनाइएको छैन, सरकारले तयारी गरेको छैन भने एकातर्फ भेला हुने, भिडभाड गर्ने, सम्मेलन गर्ने लगायतका 4 जना 5 जनाभन्दा बढी नहिँड्ने, जिल्ला प्रशासन कार्यालयहरूका हेर्ने हो भने त अत्यावश्यक काम बाहेक घरबाट बाहिरै ननिस्किने भनेर जे कुरा भनियो नि, यो कुरा विद्यालयहरू बाहेकलाई लागू हुन्छ भनिएको हो, शैक्षिक संस्था बाहेक लागू हुन्छ भनिएको हो। म तपाईँलाई सोध्न चाहन्छु, मान्छे बाँच्यो भने शिक्षाको र प्रमाणपत्रको डिस्टिङसनको काम आउँछ, तर मान्छे नै बाँचेन भने शिक्षाको के अर्थ छ, प्रमाणपत्रको के अर्थ छ, क्लासको के अर्थ छ, उसको डिस्टिङसनको के अर्थ छ? र यो सङ्क्रमण भएको बेला मैले के भनेको हुँ भने, मलाई लाग्ने कुरा के हो भने हरेक मानिसमा त्रास छ, हरेक मानिसलाई यो के हो कसो भन्ने छ। सरकारकै लेभलमा तयारी छैन भने पब्लिकको लेभलमा पनि यसको सामना गर्ने कुनै तयारी छैन। त्यो भएर मैले भनेको हुँ, संसारभरि सतर्कता देखियो। 7 दिन 10 दिन विद्यालय बन्द गर्दाखेरि, विद्यालय बिदा गरिँदाखेरि र सबै विद्यार्थीहरू घर परिवारमै बस्दाखेरि
गर्ने भनेको त सरकारले 5 गतेसम्म परीक्षा सकाउनु भनेर चाहिँ एउटा
म यो कुरा सोध्न चाहन्छु, 5 गतेसम्म कोरोना आउँदैन भनेको हो सरकारले? 5 गतेसम्म कोरोना आउँदैन भन्ने सरकारको ग्यारेन्टी के छ?
अनि तपाईँ त
जस्तै 5 गतेसम्म सकाउने, ल 6 गतेदेखि 5 गते पछाडि आउला
त्यही त, तपाईँ वर्तमान सरकारको चाहिँ विद्यार्थी सङ्गठनको सहसंयोजक, तपाईँले त भन्न मिल्ला।
नै। म वर्तमान होइन, म नेपालको विद्यार्थी आन्दोलन सरकारको कुनै पनि सरकारको चाहिँ महिमा गान गाउने, त्यसको चाहिँ टोटल कुराहरूको समर्थन गर्ने यो मण्डली विद्यार्थी जस्तो होइन नि। मण्डली विद्यार्थीहरू पो हिजो राजाहरूले महाराजहरूले जे आदेश गर्थे, जे बोल्थे त्यही कुरालाई हो हो महाराज हो हो भनेर त्यसको पक्षमा वकालत गर्थे र जनताको विरुद्ध दमन गर्थे। हामी त मण्डली विद्यार्थी सङ्गठन होइन नि, अनेरासबी सडकको प्रतिपक्षी विद्यार्थी सङ्गठन हो।
तपाईँको निष्कर्ष भनेको निजी शैक्षिक संस्थाको भाषा बोल्यो सरकारले, त्यही भएर बन्द गरेन विद्यालय
यसले हो मैले किन भनेको भने नत्र भने सतर्कता अपनाउने हो भने सरकारसँग दुईटा उपाय छ कि चाहिँ उच्च सतर्कताको निम्ति सेनिटाइजर लगायतका सतर्कताका आवश्यक वस्तुहरू के हुन् सरकारले त्यो प्रत्येक विद्यालयमा दिनु पर्यो, प्रत्येक अभिभावकलाई भन्नु पर्यो उनीहरू सुरक्षित छन्।
वितरण गर्नु पर्यो।
स्कुल लाग्दै गर्दा, उनीहरू विद्यालय जाँदै गर्दा कुनै पनि अभिभावकले चिन्ता गर्नु हुँदैन कि तिम्रो बच्चा सुरक्षित छ र स्वास्थ्य सङ्गठनको अथवा स्वास्थ्यकर्मीको सुझाव अनुसार हामीले एकजना स्वास्थ्यकर्मी खटाएका छौँ, उनीहरूलाई सुरक्षित राखेका छौँ। कि त यो भन्नुपर्छ कि विश्वभरि महामारी फैलियो, हाम्रो पनि नफैलेला भन्न सकिँदैन, त्यसैले केही समय यो कोरोनाले कस्तो रूप लिन्छ केही समय धैर्य गरेर हेरौँ भनेर सरकारले भन्नुपर्छ। किन यो सरकारले भन्न सकेन र अस्ति विज्ञप्ति निकालियो, त्यसको भोलिपल्ट हिजो गृह मन्त्रालयले विज्ञप्ति निकाल्यो 24 गते। यो सरकार भनेको गृह मन्त्रालय, शिक्षा मन्त्रालय, प्रधानमन्त्री कार्यालय एउटै होइन, कसरी फरक फरक स्ट्यान्डर्ड लागू हुन सक्छ? यो कन्ट्रोभर्सियल कुरो भएन। यो दुई अर्थ लाग्ने कुरा सरकारले गर्न मिल्छ? के यो फरक फरक सरकार हो? के सरकारमा चाहिँ वैमनस्यता, सरकारमा चाहिँ के चाहिँ फरक धारणा छ भन्नु पर्यो? सरकारमा नै दुई प्रकारको धारणा छ भन्नु पर्यो? होइन भने शिक्षा मन्त्रालय पनि गृह मन्त्रालय पनि सरकारकै अङ्गहरू निकायहरू हुन्।
भनेको प्याप्सन, नेसनल प्याप्सन, हिसान लगायतले।
त्यसैले मलाई के लाग्छ भने शैक्षिक सत्रको अन्तिममा एक हप्ता विद्यालय बन्द गरेर कोरोनाको त्रास के हुन्छ हेरेर कुनै त्यस्तो हामीलाई सङ्कट आएन भने, हामीलाई समस्या भएन भने एक हप्ता पछाडिको परीक्षालाई रेगुलर गर्दा, क्लासलाई रेगुलर गर्दा के फरक पर्थ्यो?
हजुर हजुर
जबरजस्ती विद्यालय लाउनै पर्छ भन्ने के छ? यसको भोलि कुनै प्रकारले कुनै ठुलो ठुलो डिजास्टर भयो भने यसको जिम्मा कसले लिन्छ? कुन विद्यालयले लिन्छ? कुनै शैक्षिक संस्थाले लिन्छ? नेपाल सरकारले लिन्छ? जनताले छोड्छन् तिनलाई? केही भयो भने, केही भएन भने ठिकै छ, केही भयो भने के हुन्छ? यसको सरकारसँग कुनै जवाब छ? त्यसैले मैले भनेको हो, यो विद्यालय बन्द नगरिनुको पछाडि यो कुनै न कुनै प्रकारको भाषा छ। म विद्यालयलाई पनि भन्न चाहन्छु, यहाँ सर हुनुहुन्छ, आज कोरोनाको कारणले कुनै विद्यालयमा एउटा विद्यार्थीलाई केही भयो भने त्यो उहाँको अहिलेसम्म लगानी जो गर्नु भएको छ नि, त्यो विद्यालयमा पढ्न भोलि विद्यार्थी आउँछ र अभिभावकले आफ्नो छोराछोरी लिएर आउँछ, त्यो उहाँहरूलाई पनि खतरा छ नि। तर उहाँहरूलाई अर्कोतर्फ के छ भने आफ्नो व्यवसाय, नयाँ शैक्षिक सत्र आउँदैछ, यत्रो वर्ष पढाएको चाहिँ एक बार अन्तिममा यहाँ चाहिँ उठाउने बेला भएको छ, त्यस पछाडि विद्यार्थीलाई परीक्षाको बेलामा अभिभावकले च्यापेर सारा लिनुपर्ने भएको छ।
यदि होइन यो सरकार संवेदनशील हो भने संसारभरि विश्व स्वास्थ्य सङ्गठनले उच्च जोखिम छ भनेको बेलामा एक हप्ता, 5 दिन, 7 दिन, 10 दिन विद्यालयलाई बिदा गरेर त्यसको सङ्क्रमण कस्तो स्थितिमा जान्छ त्यसको तथ्याङ्क हेरेर पुनः सुचारू गरे केही फरक पर्दैन थियो भन्ने मेरो भनाइ हो। किन म यो भनिरहेको छु भने सीमा जोडिएको आज चाहिँ तपाईँ सरकारलाई थाहा छ, तथ्याङ्क छ, सरकारका मेकानिजम पुगेको छ। रसुवा जिल्लामा जाउँ त, मेरो सङ्गठनको पूर्व उपाध्यक्षको गाउँमा आज सिङ्गो त्यो चाहिँ कोरोनाको जस्तै चाहिँ रुगाखोकी र ज्वरो भएका रसुवामा त्यस्ता जिल्ला ठाउँहरू छन्। तपाईँले हिजो मात्रै सुन्नुभयो होला, रामेछापमा पनि त्यस्तै उच्च सतर्कता अपनाइयो। केही समय अगाडि सिन्धुपाल्चोकमा भनियो सीमा जोडिएका उच्च पहाडी ठाउँहरूमा भएको छ। सरकारको मेकानिजमले काम गरेको छ, काहीँ सरकारले क्वारेन्टाइन लगायतका यी विभिन्न कुराहरूको तयारी गरेको छ। अनि शैक्षिक संस्थाहरू लगाएर भोलि आधा जनसङ्ख्या सङ्क्रमण फैलियो भने यसको जिम्मेवारी कसले लिन्छ? विद्यालयहरूले लिन सक्छन्? आफ्नो व्यवसायको निम्ति विद्यालयहरूले सोच्ने कुरा हुन्छ होला, तर सरकारले त्यो भाषा बोल्न मिल्छ? त्यसैले मलाई लागेको कुरा के हो भने यो सङ्कटपूर्ण अवस्थामा, यो सङ्क्रमित अवस्था मैले त्रसित बनाउन खोजेको होइन, तर सतर्कता अपनाउने कुरा राज्यले बेलैमा सोच्नुपर्छ।
हजुर
हाम्रो राज्यको म खोइ कहाँ राख्ने, बिरामी भयो भने कुन हस्पिटल बनाउने, कहाँ राख्ने, कसरी उपचार गर्ने, म त्यो तयारी गरेको म देख्दिनँ। त्यसैले यो सरकारले हचुवाको भरमा बोल्नु हुँदैन भनेको मैले।
हजुर, अब म ऋतुजीसँग गएँ। हजुर हजुर, ठिक छ, ठिक छ। ऋतुजी, तपाईँहरूको भाषा चाहिँ सरकारले बोल्यो, तपाईँहरू बोल्नु भएन र अहिलेको जुन यो त्रासको अवस्था छ यो विषयमा तपाईँहरूको भूमिका भएन, तपाईँहरूले चाहिँ आफ्नो व्यवसाय हेर्नुभयो भन्ने रञ्जितजीको निष्कर्ष हो।
धन्यवाद दीपकजी। विशेष गरेर के छ भने रञ्जितजीले जे कुरा उठाइरहनु भएको छ त्यही नै हामीले मान्य मन्त्रीज्यूसँग उठाएको। यदि यो चाहिँ हाम्रो सरकारको विषय हो, संवेदनशीलतालाई ख्याल गरौँ भन्ने हो भने विद्यालय बन्द गरौँ। विद्यालय बन्द गर्ने यो जो उहाँले भनिरहनु भएको छ त्यो कुरा त हामीले प्रस्ताव राखेका हौँ। एउटा मिटिङमा बोलाउनु भएको थियो, पहिलोपल्ट शिक्षा सचिवज्यूले बोलाउनु भयो, त्यसपछि शिक्षा मन्त्रीज्यूले बोलाउनु भयो। हामीले नै प्रस्ताव के राख्यौँ भने यदि संवेदनशीलताको कुरा हो भने 5 गतेसम्म चाहिँ कोरोना आउने, 6 गतेदेखि फेरि दशौं विद्यालयहरू जम्मा भएर एक ठाउँमा जम्मा भएर परीक्षा दिने सी परीक्षा कायम रहँदा इन्डिभिजुअल विद्यालयमा हुने परीक्षालाई चाहिँ 5 गतेसम्म सक्नुपर्ने किसिमले जुन गरिँदैछ यो कुराप्रति हाम्रो विमति छ भनेर हामीले स्पष्ट रूपमा भन्यौँ। तर सरकारको अथवा हाम्रो तालुकवाला मन्त्रालयको कुरा चाहिँ के छ भने सरकारले त भए होइन भरोसा चाहिँ जगाउन पर्यो नि। भरोसा चाहिँ कहाँ छ त?
तर तपाईँहरूले दबाब दिनुभयो भन्ने कुरा हो नि त, तपाईँहरूले दबाब दिनुभयो, शैक्षिक सत्र आउनु लाग्यो, परीक्षा सकाएर शैक्षिक सत्रको तयारी गर्नु पर्यो होइन।
भए चाहिँ छ। होइन होइन, हामीले त्यो होइन होइन, हामीले त्यो त भन्दै भने हामीलाई दबाब त अहिले त परीक्षाको कारणले दबाब परेको छ।
अब
परीक्षा रोकिएको भए र केही समयको अन्तरालपछि फेरि बालबालिकाहरू विद्यालय आइसकेपछि हाम्रा कुराहरूलाई रिसेड्युल गर्न सक्थ्यौँ, परीक्षालाई रिसेड्युल गर्न सक्थ्यौँ, हाम्रा शैक्षिक सत्रलाई थोरै मिलान गर्न सक्थ्यौँ।
अरे त्यसो भए अरू बेला बखतमा तपाईँहरूले विज्ञप्ति निकालेर शैक्षिक संस्था बन्द, भोलि चाहिँ कोही कुनै प्याप्सनमा या एनप्याप्सनमा, नेसनल प्याप्सनमा या हिसानमा जो लामो समय लागेका व्यक्तित्वहरूको चाहिँ दिवंगत भयो भने चाहिँ शोक व्यक्त जारी गरेर विद्यालय बन्द गर्नुहुन्थ्यो नि त। अब अहिले तपाईँहरूले चाहिँ यदि जिम्मेवार हुनुहुन्थ्यो, तपाईँहरू एकदम सेन्सिटिभ हुनुहुन्थ्यो, ल मन्त्री समक्ष हामीले कुरा राख्यौँ, मन्त्रीज्यूले चाहिँ 5 गतेसम्म परीक्षा सक्ने भन्नुभयो, यो असम्भव छ, तत्काललाई यो चाहिँ कोरोनाको त्रास छ, यसलाई रोकौँ भन्ने यदि तपाईँहरूमा त्यो कमिटमेन्ट, त्यो चाहिँ इच्छा शक्ति थियो भने त विज्ञप्ति निकालेर छलफल बसेर गर्नुहुन्थ्यो नि तपाईँहरूले।
त्यो हामीले चाहिँ गरेका छैनौँ। होइन, हाम्रो प्रेस विज्ञप्ति छ हाम्रो प्रेस विज्ञप्तिमा के भनेको छ भने 5 गतेसम्म परीक्षा सकिने, विशेष गरेर यो सबै समस्याको जड भनेको सिंहदरबारको एउटा कोठाभित्र बसेर निर्णय गरिने कुराले, कक्षा कोठाभित्रको क्रियाकलापलाई सिंहदरबारभित्र बसेर निर्णय गर्ने कुराले यो समस्या सिर्जना भएको।
हजुर,
हेर्नुहोस्, तपाईँलाई 5 गतेभित्र परीक्षा सक्न पर्यो, 5 गतेसम्म परीक्षा सक्नलाई 8 दिन त परीक्षाको लागि चाहियो।
होइन, परीक्षाको कुरोमा नजाउँ अहिले, परीक्षाका विषयमा त अहिले त बहस भइरहेको छ, विवाद आइरहेको छ, प्रतिक्रिया आइरहेका छन्। मैले भनेको तपाईँहरूको उपस्थिति अरू समयमा हुन्थ्यो, यो बखतमा तपाईँहरूले किन मन्त्रालयमा त्यो हिसाबले प्रस्तुति गर्न आफ्नो प्रस्तुति दिन सक्नु भएन, यो विषयमा किन भन्न सक्नु भएन, या प्याप्सन एनप्याप्सन हिसान लगायतका जो सङ्गठनहरू छन् उहाँहरू बसेर चाहिँ हामी यसरी यसरी गर्छौँ भनेर किन राय दिन सक्नु भएन?
होइन, हामीले प्रशस्त राय दिएका हौँ, तर राय दिने पनि त्यहाँ ठाउँ छैन। त्यहाँ चाहिँ सरकारको सर्कुलर सुनाउने काम मात्रै भयो, हामीले उठाएका हौँ।
जानुभयो, सुन्नुभयो, आउनुभयो।
होइन, शिक्षक महासङ्घको अध्यक्षज्यूले पनि कुरा राख्नुभयो।
हजुर
कम्तीमा पनि हामीले नगरपालिका सङ्घ छ, गाउँपालिका महासङ्घ छ, उहाँहरूको स्टेक हो नि त, किनभने 8 कक्षाको परीक्षा त उहाँहरूले लिँदै हुनुहुन्छ। उहाँहरूसँग सरकार गरौँ भन्दाखेरि शिक्षा सचिवले ठाडो यो सरकारको निर्देशन हो, तपाईँहरूले 5 गतेसम्म सिध्याउनै पर्छ। र हामीमा भएको अप्ठ्यारो कुरो के थियो भने हाम्रा आन्तरिक परीक्षाका कुराहरू मात्रै छैनन् यसमा कक्षा 8 को परीक्षा जोडिएको छ। कक्षा 8 को परीक्षा फेरि निर्बाध रूपमा पालिकाहरूले लिँदै गर्दा अनि हामीले हाम्रो आन्तरिक परीक्षा मात्रै रोक्दाखेरि फेरि त्यसले असहज स्थिति ल्याउने। 8 कक्षाको परीक्षा यदि नहुँदो हो भने किनभने 8 कक्षाको परीक्षा हाम्रो सीमाभित्र परेन।
सर, यहाँ रोग ठुलो कि परीक्षा ठुलो सर? यो अहिलेको त्रास ठुलो कि परीक्षा ठुलो?
हजुर, परीक्षा ठुलो बिल्कुलै होइन, परीक्षा गौण हो। अहिलेको संवेदनशीलताको लाई ख्याल गर्ने हो भने, यसलाई विचार पुर्याउने हो भने परीक्षा भन्ने कुरा गौण हो, त्यसलाई रिसेड्युल गर्न सकिन्छ। विगतमा पनि हाम्रा प्रयासहरू शैक्षिक सत्रको सुरुमा भूकम्प गयो होइन, महाभूकम्प पछि पनि त हामीले शैक्षिक सत्रलाई मिलान त गऱ्यौँ त, कुनै कुरा अवरोध आएन। त्यो त हाम्रो कमिटमेन्ट छ नि, हाम्रो प्रतिबद्धता छ नि त्यसमा। त्यसै कारण के छ भने सरकारले निर्णय गर्दाखेरि सोच पुर्याएर गर्नुपर्छ भन्ने हाम्रो आग्रह। हेर्नुहोस्, मोफसलका अधिकांश तराईका जिल्लाहरूमा 28 गतेसम्म बिदा छ, 28 गतेसम्म बिदा छ आजदेखि। 28 गतेबाट परीक्षा सुरु नगरे कक्षा 8 को परीक्षा सकिँदैन 5 गतेसम्म। यो कसरी सम्भव हुन्छ? दिन त गन्ती गर्न पर्यो नि, शिक्षा मन्त्रालयले दिन त कम्तीमा गन्ती गर्न पर्यो नि। त्यसै कारण अहिले कक्षा 8 कै परीक्षा लिनलाई तपाईँलाई एउटा उदाहरण दिउँ म। एउटा तराईको जिल्लामा तराईको एउटा पालिकाले 16 गतेदेखि प्लान गरेछ, चैत्र 16 गतेदेखि उहाँहरूले प्लान गर्नुभयो।
थाहा छ।
चैत्र 16 गतेदेखि प्लान गरेको बिएलई परीक्षालाई फागुन 28 गते ल्याऊ भनेपछि त सम्भवतः त्यहाँ प्रश्नपत्र पनि बनेका छैनन्, बने पनि त्यो हाफाजाडली बनेका छन्, सकेन।
मन्त्रालयले अभिभावकत्व ग्रहण गर्न सकेन।
किनभने परीक्षा लिने भन्ने विषय चाहिँ परीक्षाको मर्यादालाई ख्याल राख्नुपर्ने विषय हो, परीक्षाको गरिमालाई ख्याल राख्नुपर्ने हो, परीक्षाका तयारीलाई राख्नुपर्ने कुरा हो। अहिले चाहिँ सँगसँगै दुईटा प्यारलल सन्तास चाहिँ गयो कि बालबालिकामा।
तर तपाईँहरूको स्वार्थ पनि होला है, स्वार्थ पनि होला है, रञ्जितजीले भने जस्तो केही स्वार्थ पनि होला।
यो हजुर, हाम्रो स्वार्थ बिल्कुलै छैन, बिल्कुल छैन।
नभए अरू बेलामा बोल्ने तपाईँको सङ्गठन यस्तो बेलामा तपाईँहरूको विज्ञप्ति निकालेर मात्र भयो र?
होइन, हाम्रो त प्रेस विज्ञप्ति हेर्नुहोस् न तपाईँले। होइन, अब प्रेस होइन, मैले भनिहालेँ नि कक्षा 8 को सन्दर्भ चाहिँ सबैभन्दा पेचिलो भयो क्या यस विषयमा।
यो विषयमा विज्ञप्तिले मात्रै भयो र? हजुर
यदि कक्षा 8 को नहुँदो हो त हामी सबै विद्यालयहरूले सरसल्लाह गरेर 15 दिनको लागि विद्यालय बन्द गर्थ्यौँ एक नम्बरमा।
हजुर
तर फेरि हेर्नुहोस् न, विद्यालय बन्दका विषयवस्तुमा पनि भर्खरै फेरि हिजो मात्रै शिक्षा मन्त्रीज्यूले विद्यालय बन्द गर्ने भनेकै छैन भनिदिनुहुन्छ। हामीलाई 5 गतेसम्म परीक्षा सकेर विद्यालय बन्द गर भन्नुभएको छ।
हजुर
फेरि अर्को के आएछ भने विद्यालय बन्द गरौँ भनेकै छैन। यो कन्ट्रोभर्सी क्रिएट गर्ने हो र सरकारले, विवाद निकाल्ने हो र?
हजुर
त्यही कारण यस्तो बेलामा परीक्षा भनेको कुरा बिल्कुलै गौण हो, यो कुरालाई ख्याल नगरौँ, यसलाई बाहिर राखौँ। र अहिले चाहिँ बालबालिकामा मैले चाहिँ कोरोना भाइरसको जे सन्तास छ नि, त्यसैको समानान्तर रूपमा चाहिँ परीक्षाको सन्तास आएको छ। अभिभावकलाई पनि परीक्षाको सन्तास आएको छ, किनभने शुल्क तिर्न पर्यो फेरि, किनभने अब हामी कोही पनि अनुशासित छैनौँ के। अभिभावकको साइडबाट हेर्दाखेरि पनि महिना महिना बुझाउनु पर्ने, उहाँहरूले पनि 3 महिना 4 महिना बुझाउनु भएको छैन होला। अहिले आएर प्रेसर हुन्छ, दबाब त हुन्छ। अब विद्यालयको लागि पनि सेसन सक्यो, अब त्यो बच्चा चाहिँ अब अर्को स्कुलमा जाने हो कि त्यहीँ रहने हो थाहा छैन, उसले त ड्युज त उठाउनु पर्यो त, उसले त ड्युज उठाउने बेला पनि यही हो। त्यही कारण यो छोटो समयमा सबैलाई सकसको स्थिति छ, अभिभावकज्यूहरूलाई सकस छ र सबैभन्दा पहिला बालबालिकालाई केन्द्रमा राख्नुपर्ने, बालबालिकालाई हामीले प्रताडित गर्दैछौँ।
तर सबभन्दा बढी सकस तपाईँहरूलाई छ।
हामीलाई छैन, बिल्कुलै छैन। होइन,
होइन, ठिक छ, म तपाईँसँग आउँछु। जस्तै हजुर
हामीलाई त रकमको कुरा होला, हामीलाई त हजुर।
यसमा म के थप्न चाहन्छु भने मलाई के थाहा छ भने प्याप्सन एन्ड प्याप्सन लगायतका निजी विद्यालयका छाता सङ्गठनहरूले यसभन्दा अगाडि कतिपय कतिपय कुराहरूमा सरकारका निर्देशन र सरकारका आदेशहरूलाई नि हामी मान्दैनौँ भनेर उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ।
हजुर हजुर
आज सरले जे भन्नुभयो होला, अब मान्न थाल्नुभयो होला, म यो कुरा विश्वास गर्छु, आगामी दिनमा हेरौँला।
हजुर
तर विगतमा कहिल्यै पनि प्याप्सन एन्ड प्याप्सनले सरकारका कतिपय निर्देशनहरू मान्दैन भन्यो। शुल्क घटाउने कुरा सरकारले पटक पटक निर्देशन गर्यो, मन्त्री बसेर निर्देशन गर्नुभयो, प्याप्सन एन्ड प्याप्सनले मान्यो। तर आज किन यो कुरा उहाँहरू आज मान्न तयार हुनुभयो? आज किन उहाँहरू होइन सरकारले घोषणा गर्यो, मन्त्रीले सरासर हामीलाई सुनाउनु भयो, हामी चुप लागेर फर्क्यौँ। उहाँहरूको यो जवाफदेहीपूर्ण, उहाँहरूको यो उत्तरदायीपूर्ण, उहाँहरूको यो जिम्मेवार तर्क होइन। म उहाँहरूलाई भन्न चाहन्छु, सरकार मात्रै, सरकार सबभन्दा धेरै सबै कुराको जिम्मेवारी सरकारले लिन्छ, तर एकजना विद्यार्थीलाई मात्रै केही दायाँ बायाँ भयो भने यसको जिम्मेवारी सम्बन्धित विद्यालयले लिनुपर्छ, सम्बन्धित संस्थाले लिनुपर्छ।
जस्तै अहिले हामी यो त्रास हजुर
उहाँहरू आज जसरी सरकारले भन्यो हामीले गरेनौँ भने म प्याप्सन एन्ड प्याप्सनलाई म चाहिँ चुनौती दिन चाहन्छु। तपाईँहरूको विद्यालयमा अहिले कतिपय निजी विद्यालयहरूमा तपाईँहरूले त्यो टेम्परेचर डिटेक्टर राखेर गेटमै विद्यार्थीहरूलाई नाप्दै हुनुहुन्छ, कतिपयलाई चाहिँ हाई टेम्परेचर भएकोलाई तपाईँ फर्काउँदै हुनुहुन्छ, रुगा लागेकोलाई फर्काउँदै हुनुहुन्छ, खोकी लागेकोलाई फर्काउँदै हुनुहुन्छ। त्यसले विद्यार्थीमा कुन मनोविज्ञान तयार गरेको छ, अभिभावकमा कुन प्रकारको मनोविज्ञान तयार गरेको छ, त्यो फर्काउनु भयो ल ठिकै छ। तर कथम कदाचित सङ्क्रमणको कारणले कोही विद्यार्थीको हताहत हुने स्थिति भयो, कोही विद्यार्थी अभिभावक दुर्घटना हुने स्थिति आयो भने यस बेला प्याप्सन र एड प्याप्सनको विरुद्धमा अभिभावक जाने कि नजाने, त्यस बेला तपाईँहरू यो सरकारको कारणले भएको भनेर भन्न सक्ने कि नसक्ने? मलाई लाग्छ तपाईँहरू कन्ट्रोभर्सियल कुरा तपाईँहरू पनि गरिराख्नु भएको छ। प्याप्सन र प्याप्सनले कुनै बेला सरकारको निर्णय र निर्देशन मान्दिन भन्न सक्ने निजी शैक्षिक संस्थाहरूको छाता सङ्गठनले यस्तो सन्तास जो तपाईँहरू दैनिक रूपमा चाहिँ सोसल साइटहरू हेर्नुहुन्छ, दैनिक रूपमा न्युजहरू हेर्नुहुन्छ, दैनिक रूपमा इन्टरनेसनल विभिन्न चाहिँ तथ्याङ्कहरू हेर्नुहुन्छ, तपाईँहरू किन यो कुरामा संवेदनशील बन्न सकिराख्नु भएको छैन भन्दा तपाईँले जे भन्नुभयो, तपाईँहरू ड्युज उठाउन चाहनुहुन्छ यो बेलामा शैक्षिक सत्रको अन्त्यमा तपाईँहरूको पनि व्यवस्था होला, ब्याङ्कले गरेको होला, यत्रो लगानी उठाउने होला, आदि इत्यादि होला। म तपाईँलाई म यी सबै कुराहरूका बावजुद के भन्छु भने विद्यार्थी र अभिभावक रह्यो भने तपाईँको ड्युज त्यो भोलि पनि उठ्छ, कोही भागेर जानेवाला छैन।
तर ती सबै कुरा हो।
अहिलेको तपाईँले परीक्षा लिएर ती विद्यार्थीहरू भोलि सबै वैज्ञानिक, डाक्टर, इन्जिनियर बन्ने, तर एक हप्ता पछि सार्दाखेरि देश चाहिँ पुरै चाहिँ श्रमिकहरूको मात्रै देश बन्ने, शैक्षिक बेरोजगारहरूको जनशक्ति उत्पादन हुने भन्ने कुरा यो होइन। त्यसैले म तपाईँहरूले जे तर्क गरेर सरकारले हामीलाई निर्देशन गर्यो, हामीले त्यो मान्यो भन्नु हो। म तपाईँलाई नै सम्झाउन चाहन्छु, तपाईँहरू अलिकति इतिहास पल्टाएर, तपाईँहरूको आफ्नो हिस्ट्री पल्टाएर हेर्नुहोस्। सरकारका सबै निर्देशनहरू तपाईँले मान्नुभएको छ,
हो नि त सर, हो भन्नुहोस् न
होइन, यस्तो हो,
मान्नुहुन्छ सबै?
यसमा के भन्नुहोस् न।
के हुन्छ, हामीसँग प्रत्यक्ष सरोकार राख्ने एउटा विषय भयो त बालबालिकाको सरोकारमा त यो त साझा मुद्दा हो नि। साझा मुद्दामा त फेरि हामीले यो किसिमले बहस गर्नु पनि भएन। साझा मुद्दाको कुरामा हामीले भने हो कि होइन, तपाईँले माननीय मन्त्रीज्यूलाई सोध्नुभयो हुन्छ नि।
अनि आफूहरूका निर्णयलाई मान्ने। अब अहिले बालबालिकाको कुरा चाहिँ जुन तपाईँले भनिरहनु भएको छ, यो विषयमा त तपाईँहरूको जुन खालको उपस्थिति, तपाईँहरूको आवाज, यो विषयमा तपाईँहरूको एउटा हुनुपर्ने निर्णय त्योमा त चुक्या हो नि सर।
होइन, यस्तो हो, कक्षा 10 र कक्षा 8 का विषय चाहिँ संवेदनशील हो, किनभने त्यो राष्ट्रव्यापी परीक्षा हो।
होइन, यो यत्रो मानवीय सङ्कटको बेलामा सर, मानवीय सङ्कटको बेलामा तपाईँ मानव, तपाईँ बिरामी भएर तपाईँ हस्पिटलको भेन्टिलेटरमा हुनुहुन्छ, तपाईँको भोलिपल्ट तपाईँको स्कुलमा चाहिँ एसईई को र क्लास कक्षा 8 को चाहिँ एक्जाम लिन चाहिँ जरुरी छ, तपाईँ त्यहाँको फाउन्डर प्रिन्सिपल हुनुहुन्छ, तपाईँको इम्पोर्टेन्स के हो?
हामीले त्यो कुरा सरकारले बढी सोच्नु पर्ने हो नि त। त्यही त होइन, तपाईँले भन्नुभएको कुरासँग म सहमत छु।
म तपाईँलाई यति जोड्नु, म तपाईँलाई भन्न चाहन्छु कि जीवन ठुलो हो कि शिक्षा ठुलो हो?
त्यो कुरा सबैभन्दा ठुलो जीवन हो, सबैभन्दा ठुलो कुरा जीवन हो।
त्यसैले म तपाईँलाई तपाईँ दैनिक अभिभावकहरूसँग तपाईँको इन्टरेक्सन हुन्छ विद्यालयको टाइममा र विद्यालय, म तपाईँलाई भन्नु, विद्यालयको टाइममा र विद्यालयको छुट्टी हुने समयमा अभिभावकहरूसँग तपाईँहरूको चाहिँ इन्टरेक्सन रेगुलर हुन्छ।
हुन्छ। तर तपाईँलाई एउटा कुरा भनौँ रञ्जितजी, यो धेरै साना बालबालिकाको
उनीहरूको मनोविज्ञान के छ मलाई यति कुरा भनिदिनुहोस् त।
हुन्छ विशेष होइन,
उनीहरू के चाहन्छन्? विद्यालय लागोस् भन्ने चाहन्छन् कि विद्यालय छुट्टी भयो हुन्थ्यो भन्ने चाहन्छन्?
उहाँहरूको मनोविज्ञान चाहिँ के, छुट्टी त हामी पनि होस् भन्ने चाहन्छौँ नि, हामीले पनि मागिरहेको कुरा विषय होइन।
यति कुरा इमान्दारीपूर्वक भनिदिनुहोस् त। नै उनीहरू के चाहन्छन् यति कुरा भनिदिनुहोस् त।
उहाँहरूको कुरा चाहिँ के छ भने सर हामीले भनेका छौँ,
तपाईँले यो कुरा शिक्षा मन्त्रीलाई भन्नु पर्यो नि। यो कुरा शिक्षा मन्त्रालय हचुवाको भरमा शिक्षा मन्त्रालय कुनै विद्यालयको गेटमा जाँदैन, उहाँहरूका बच्चा बच्ची छैन होला, छोराछोरी छैनन् होला, अरू छैनन् होला, जानु जरुरी छैन होला, उहाँहरूको निकाय जाला, त्यो अर्को कुरा हो।
जाँदैन, छैन।
तर तपाईँहरू त जो डे टु डे विद्यार्थीसँग तपाईँको क्लासमा आज विद्यार्थीलाई रुगा लागेको छ, ज्वरो आएको छ, खोकी लागेको छ, सन्तास छ होइन। अहिलेको जमानामा एक वर्ष भएको बच्चाले नै चाहिँ सोसल साइटहरू हेरिरहेको हुन्छ, हरेक बच्चाहरूलाई त्रास छ नि।
हेरिरहेको छ।
छ
आज चाहिँ स्वास्थ्य सङ्गठन लगायतका सबैले भनिरहेको छ बच्चाहरूलाई जोगाउने हो सबभन्दा धेरै, वृद्धहरूलाई जोगाउने हो सबभन्दा धेरै भनेर तथ्याङ्कहरूले पनि त्यो भनिरहेको छ।
हो।
भने पछाडि यो संवेदनशीलतामा तपाईँहरू हिजो जसरी अरू कुराहरूमा संवेदनशील हुनुहुन्थ्यो, यसमा संवेदनशील नहुनुको पछाडि तपाईँहरू ड्युज रकम उठाउने कुरा नै तपाईँहरू चाहिँ अलिक बढी तपाईँहरूले यो हाइलाइट गर्नुभयो भन्ने मलाई लाग्छ।
होइन, ए त्यो कुरा होइन, त्यो रकम भन्ने कुरा होइन, त्यो गौण हुन्छ होइन, तपाईँहरूले त्यस्तो लाग्छ है, त्यो गौण कुरा हो। हामी हाम्रा अभिभावकको सबै विद्यालयले आफ्ना अभिभावकसँगको अन्तर्क्रियामा हुनुहुन्छ उहाँहरू, किनभने यो अहिलेको विषयमा चाहिँ सबै अभिभावकहरू जानकार हुनुहुन्छ। तर अभिभावकको पनि दुई किसिमको रायहरू आएछन्, सरकारले बन्द गरे भए हुन्थ्यो, गरिदिए भए हुन्थ्यो भन्ने एक किसिमको राय छ भने अर्को राय चाहिँ किन सर चाँडै सिद्ध्याउँ, चाँडै सिद्ध्याउँ, किन अभिभावकहरू पनि सेन्सिटिभ हुनुहुन्न जस्तो लाग्छ क्या। हामी चाहिँ बालबालिकालाई बढी, बालबालिकाप्रति बढी केन्द्रित भएको कारणले गर्दा हामीलाई के लागिराखेको छ भने कोरोनाको त्रास जस्तै परीक्षाको त्रास चाहिँ बालबालिकालाई भइरहेको छ, त्यो दिन भएन।
होइन, परीक्षाको बारे परीक्षाको चाहिँ यो चाहिँ जुन हो होइन होइन, मलाई के लाग्छ भने यो मानवीय सङ्कट, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्कट नै घोषणा, सङ्कटकाल नै अन्तर्राष्ट्रिय स्वास्थ्य सङ्गठनले घोषणा गरिसकेको सन्दर्भमा यस वर्ष हामीले एसईई पनि एउटा ग्रेडिङ सिस्टममा लग्यौँ।
परीक्षा त आन्तरिक मूल्याङ्कनको आधारमा पनि कक्षा लैजान सकिन्थ्यो त, सकिँदैन थियो। होइन, हाम्रो आन्तरिक परीक्षा कुरै नगरौँ न रञ्जितजीले कक्षा 8 को कुरा गरिदिउँ न, ग्रेडिङ छ।
यस वर्ष सबै विद्यार्थीलाई यो कारणले गर्दाखेरि मानौ हामी परीक्षा लिन नसक्ने, समस्या र सङ्कट बढ्दै जाने, सुरक्षा र सतर्कता अपनाउनको निम्ति विद्यालय नै परीक्षा नै स्थगित गर्नुपर्ने स्थिति भयो भने पनि म तपाईँलाई भन्न चाहन्छु, एक तह विद्यार्थीहरूलाई स्वत अपग्रेड गर्न सकिँदैन र?
हजुर सकिन्छ
सकिँदैन। म अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँको विद्यालयमा तपाईँ कति फिल हुनुहुन्छ मलाई थाहा छैन, तर अहिले विद्यार्थीलाई यो बेलामा मेरो पनि बच्चा म स्कुल पुऱ्याएर पठाएर आइरहेको छु, उसले भन्छ परीक्षाको बेलामा मास्क लगाउन पाइँदैन, मेरो बच्चा सुरक्षित छ कि छैन?
हजुर
तपाईँहरूले विद्यालयमा मास्क अनिवार्य गर्नु भएको छैन, सेनिटाइजर तपाईँले दिनुभएको छैन, अभिभावकलाई ल्याऊ भन्नुभएको छैन, विद्यालयले तपाईँहरूले डेलिभर गर्नु भएको छैन, मेरो बच्चा कसरी सुरक्षित छ?
त्यस्तो त होइन।
सबै अभिभावकको बच्चा कसरी सुरक्षित छ? बाबा म त तपाईँ त निजी विद्यालय हो, निजी विद्यालयमा पढाउन सक्नेहरूको त्यो हैसियत होला, सार्वजनिक विद्यालयहरूको स्थिति र अभिगत के होला? जो धुलो मैलो भएर आउँछ, जो मुख धोएर आउँदैन, जसले साबुनले दैनिक रूपमा हात धुनुपर्छ भन्ने जानेको छैन।
जानेको छैन।
राज्यले के गरेको छ भन्दा राज्यले यो सबैभन्दा धेरै यो संवेदनशील कुरामा संवेदनहीन बनेको छ र
बन्द गर्नुपर्छ तत्कालै भन्ने धारणा तपाईँको।
होइन, बिदा गर्नुपर्छ, बन्द नभनौँ, बन्द भन्दा
बिदा
बन्द नभनौँ, बिदा
राम्रो नसुनिएला, मानिलिँदा धेरै मानिसको टाउको दुख्ला।
बिदा नसुनेला, बिदा तत्कालै
केही दिनको लागि बन्द गरौँ।
बन्द भन्दाखेरि विद्यार्थी सङ्गठनले बन्द भन्ने हुँदाखेरि पहिला पनि त्यति राम्रो इम्प्रेसन नभएको हुनाले विभिन्न सङ्घ संस्थाको बन्दको कारणले पनि मान्छेलाई जे छ नि, अहिले जुन अन्तर्राष्ट्रिय प्रकारको जो चाहिँ सङ्कट जस्तो देखा पर्यो, यसको सामना गर्नको लागि देश तयार हुनुपर्छ, नागरिक तयार हुनुपर्छ, नागरिक भयरहित नतर्सिने प्रकारको वातावरण बन्नुपर्छ।
बिदा गर्नुपर्छ।
र हाम्रा कुनै पनि शैक्षिक संस्था पढ्ने विद्यार्थीहरूलाई यो चाहिँ एकातिर उहाँ सरले भन्नु जस्तो दोहोरो तनाव दिनु भएन, दोहोरो त्रास हुनु भएन, परीक्षाको, पढाइको, होमवर्कको एकातर्फ, अर्कोतर्फ चाहिँ यो मानवीय सङ्कटको पनि जो महामारीको पनि जुन त्रास छ, यो दुइटै कुराको त्रासबाट मुक्त बनाएर केही समय घरमै उनीहरू चाहिँ आराम गर्छन्, घरमा पढ्छन्, खेल्छन्। त्यो गरिसके पछाडि यसको सङ्क्रमण देखिएन, तथ्य तथ्याङ्कहरूले चाहिँ हामी कोरोना भाइरसको कारणले त्रसित हुन जरुरी छैन, हामी अब खतरा मुक्त छौँ, हाम्रा बालबालिकाहरूलाई अब विद्यालय पठाउँदाखेरि उनीहरूको जीवनलाई कुनै पनि प्रकारको समस्या पैदा हुँदैन भने पछाडि त्यसको भोलिपल्ट कुनै सार्वजनिक नोटिस जारी गर्दाखेरि हरेक अभिभावक विद्यार्थीलाई भोलिपल्टै सरकारले जारी गरेको सूचनाका आधारमा भोलिपल्टै विद्यालय पठाउन तयार छ नि। मैले यस अर्थमा यो सन्तास जो बढेको छ यसलाई अनावश्यक रिस्क नल्याउँ, ल केही नहोला, मेरो पनि म पनि धेरै आत्तिएको भन्ने पनि लाग्ला होइन, तर सतर्कता र सुरक्षित भनेको के हो?
सतर्कता हो, खुल्ला सीमा छ हाम्रो, हो होइन,
सतर्कता भनेको के हो? मुखले भनिदिने के हो सतर्कता भनेको? सतर्कता शब्द त्यत्तिकै सजिलै सतर्कता अपनाऊ, सतर्कता अपनाऊ, सतर्कता अपनाऊ भनिदिने, राज्यले त्यति भनेर पुग्छ? सम्बन्धित जिम्मेवार निकायले त्यति भनेर पुग्छ?
एउटा मास्कसम्म वितरण गर्न सकेका छैन राज्यले तपाईँको अहिले, होइन?
विद्यालयले त्यति भनेर पुग्छ? विद्यार्थी आऊ, पढ, परीक्षा देऊ, अरू सबै गर अनि घर जाऊ, सतर्कता अपनाऊ, यस्तो भनेर पुग्छ? सतर्कता शब्दको यति सस्तो र यति हलुका टिप्पणी गरेर, यति हलुका व्याख्या गरेर हुन्छ? त्यस कारणले गर्दा मैले के भनेको हुँ भने बन्द होइन, बिदा गरौँ केही समय, जतिखेर अभिभावक र विद्यार्थीहरू त्रासबाट भयबाट मुक्त हुन्छन्, सहज हुन्छन्, हाम्रो
सहज हुन्छ
तपाईँहरू सहमत?
तथ्य र
अहिले
त हामी
तथ्याङ्कहरूले।
तत्काललाई बिदा गर्नुपर्छ भन्नेमा सहमत तपाईँहरू?
एकदमै सहमत। हाम्रो माग नै त्यही हो, हाम्रो माग छ।
माग त्यही भन्नुभएको छ, होइन?
हामीले प्रेस विज्ञप्ति मार्फत पनि यो सम्भव छैन, यो बेलामा परीक्षा लिने भन्दा पनि परीक्षालाई गौणमा राखौँ। मैले भनेको कुराहरू पहिले पनि अनलाइनहरूमा पनि आएको छ।
बारम्बार ध्यान आकर्षण भएको छ शिक्षा मन्त्रालयमा, मन्त्रीज्यूलाई भन्नुभएको छ, बारम्बार दिनु भनिरहनु भएको छ।
हामीले मन्त्रीज्यूलाई पटक पटक भनेको छौँ, अहिले पनि सोध्न सक्नुहुन्छ।
हजुर,
अहिले पनि सोध्नुभयो भने हो तपाईँहरूले यो कुरा राखेको, हामी चाहिँ उप प्रधानमन्त्रीज्यूको संयोजकत्वमा बनेको उच्च स्तरीय यो जुन छ समिति, त्यसमा यो कुरा राख्छौँ भन्नुभयो। त्यो राखेपछि बेलुका फेरि त्यही हवाला दिँदै सबैले चाहिँ घर घरमा सतर्कता अपनाउनु पर्ने, विद्यालय विद्यालयमा सतर्कता अपनाउनु पर्ने। तपाईँ विद्यालयले चाहेर मास्क किन सक्दैन बल्कमा? 500वटा मास्क मैले मेरो विद्यार्थीलाई चाहियो भने
अब भूमिका के हुन्छ तपाईँहरूको? भूमिका के हुन्छ तपाईँहरू चाहिँ वर्तमान होइन?
अब हाम्रो होइन, सरकारलाई त मेरो सुन्नु, सरकारलाई त मेरो एकदम सिधा कुरा छ, यो कुरामा सरकारले लापरवाही नगरोस्, गैर जिम्मेवारीपन नदेखाओस्।
हामीले पैसा हाल्छौँ भन्दा किन्न पाइँदैन। सरकार गैर जिम्मेवार छ, गैर जिम्मेवार छ हुँदै होस्।
भोलि एकजना विद्यार्थी कोही कतै यो कारणले गर्दा, सरकारको लापरवाही, विद्यालयको लापरवाहीले गर्दा एकजना कोही विद्यार्थी के भयो भने, केही भयो भने त्यसको जिम्मा कसले लिने? सम्बन्धित स्कुललाई, सम्बन्धित नेपाल सरकारको सम्बन्धित जिम्मेवार मान्छेहरू जेल जान तयार छन्, मुद्दा भोग्न तयार छन्, क्षतिपूर्ति तिर्न तयार छन्, त्यसको लागि तयार छन् कि छैनन्? यो कुरा सरकारले सोच्नुपर्छ। यो ठट्टा कुरा होइन, यो चाहिँ सामान्य मान्छे, त्यो मान्छेले भन्ने गर्छन् चित्त बुझाउनको निम्ति। यत्रो अरबौँ जनसङ्ख्या भएको विश्वमा नर्मल रोगको कारणले पनि मान्छे यति मर्छन् उति मर्छन्, त्यति होइन। विश्व स्वास्थ्य सङ्गठनले नर्मल अवस्थामा मर्ने होइन, यो एबनर्मल अवस्थामा जुनसुकै नर्मल मान्छे पनि जुनसुकै बेला सङ्क्रमित हुन सक्छ र यो कारणले हताहती हुन सक्छ भनेको हुनाले यसलाई विश्व स्वास्थ्य सङ्गठनले सङ्कटकाल घोषणा गरेको हो। नर्मल मान्छे पनि यो कारणले जेसुकै हुन सक्छ भनेर भनेको।
हजुर, तपाईँहरू
हामी पनि त्यही भनिरहेछौँ, किनभने सबैभन्दा पहिला मनस्थिति ठिक हुन पर्यो। बालबालिकाको मनस्थिति ठिक भएन भने परीक्षा भन्ने कुरा त केही पनि होइन। अब 6 गतेको परीक्षा राखौँ न हामी, राष्ट्रव्यापी रूपमा हुने 6 गतेको परीक्षा कहिले के भनिँदैछ भने होइन चाहिँ स्वास्थ्यकर्मीहरू त्यहाँ राख्ने। अब पहिलेदेखि पुलिसहरू त बस्नु नै हुन्थ्यो परीक्षा केन्द्रमा, त्यसमा पनि हाम्रो विमति थियो। पुलिस प्रशासन भन्ने कुरा चाहिँ नदेखिने गरेर उपस्थिति चाहिन्छ क्या, देखिनु हुँदैन, इन्भिजिबल हुनपर्छ, पढ्दाखेरि जाने हो। त परीक्षा दिने 14-15 वर्ष उमेर समूहका बालबालिकालाई त्रास फैलाउने गरी प्रहरीको उपस्थिति पहिले थियो। अब फेरि सेतो गाउनमा स्वास्थ्यकर्मीहरू पनि हुनुहुन्छ। मनस्थिति के होला?
कुन मनोविज्ञानले त्यो परीक्षामा सहभागी हुन्छ विद्यार्थी?
कुन मनोवैज्ञानिकले परीक्षामा सहभागी हुने?
हो,
सबैभन्दा जटिल कुरा यो हो। त्यसले गर्दाखेरि त्यसले त
एउटा निष्कर्ष चाहिँ सर, राज्यले जुन अभिभावकत्व ग्रहण गर्नु परेको थियो, नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले र जो माननीय मन्त्री हुनुहुन्छ सबैको अभिभावक, त्यहाँबाट त्यो काम भएन।
उहाँले गरिरहनु भएको छैन। उहाँले हताश मनस्थितिमा एकपछि अर्को गल्ती गर्दै हुनुहुन्छ।
असफल मन्त्री भन्दा भयो,
यस विषय होइन, यस विषयमा असफल हो, अरू विषयमा थाहा छैन मलाई, यस विषयमा असफल, किनभने उहाँले एकपल्ट
यस विषयमा असफल भन्दा भयो। यस विषयमा मात्रै कि तपाईँसँग अलिकति अब फरक विषयवस्तुमा अझ फरक विषयवस्तुमा लागेँ म।
हामीसँग जोडिएका अरू विषयमा नि कुरा गरौँला।
योलाई यो विषयवस्तुलाई यो चाहिँ बिदा गर्नुपर्छ भन्नेमा हाम्रो निष्कर्ष रह्यो, तत्काल निष्कर्ष रह्यो।
हाम्रो निष्कर्ष उहाँ र हाम्रोमा कुनै फरक छैन।
अब अलिकति फरक विषयवस्तुमा गएँ। अब आयोगको प्रतिवेदन लगायत अब शिक्षा नीति आइसकेको अवस्था छ, सँगै शिक्षा ऐन बन्ने क्रममा छ होइन, त्यसमा तपाईँहरूका चाहिँ कुराहरू विचारहरू पनि समेटेका छन्, सबै कुराहरू आएका छन्। तर अब अलिकति शैक्षिक सत्र सुरु हुँदैछ होइन, अब यो क्रम भइरहँदाखेरि पनि हाम्रो शैक्षिक सत्र नियमित कामहरू त भइ नै रहेको अवस्था छ। शैक्षिक सत्रमा तपाईँहरूले फेरि शुल्क वृद्धि गर्दै हुनुहुन्छ भन्ने कुरा यति बेला सतहमा आएको छ हो।
शैक्षिक सत्रको बारे, शुल्कको बारेमा चाहिँ पालिकाहरूले जुन निर्णय गरिदिनुपर्छ त्यो बेलैमा निर्णय गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो राय हो।
हजुर,
किनभने अधिकतम शुल्कको सीमा उहाँहरूले तोक्ने, बढ्ने भनेको त संसारमा घटेको के छ मलाई बताउनुहोस् न।
बढ्दैछ शुल्क।
अरू कुराहरू पनि त बढ्छन्, अरू बढेको कुरालाई ख्याल नगर्ने अनि यो शुल्क बढाएको कुरालाई मात्रै हेर्न पनि भएन।
घटाउनु भएको चाहिँ कहिले छ तपाईँहरूले सहमति गरेर घटाउनु भएको रेकर्ड देखाउनुहोस् त मलाई एकचोटि।
होइन बढे होइन, कुनै कुरा घटेको छैन नि त।
अनि मन लाग्दै बढाउनु मिल्छ, मन लाग्दै बढाउनु मिल्छ तपाईँहरूले
तपाईँ घरबाल होइन, ब्याङ्क इन्ट्रेस्ट घटेको छैन, घरबाल घटेको छैन,
होइन? र बढाउने बेलामा पनि विधि प्रक्रिया वैज्ञानिक शुल्क निर्धारण हुनुपर्छ भन्ने रागहरू उठाउने होइन, अनि मन लाग्दै बढाउनु मिल्छ।
विधि त्यो त हाम्रो माग हो, हाम्रो माग हो, हाम्रो माग हो। होइन, यसो हुन्छ नि, वैज्ञानिक शुल्क निर्धारण भन्न साथ त्यसका आधारहरू हुन्छन्। आधारहरू भनेपछि त्यसको एउटा सूत्र हुन्छ। सूत्रले बनाएको कुरा पनि 10वटा काठमाडौँभित्रका पालिकाहरूमा फरक फरक हुनुहुन्छ। यदि सूत्र प्रयोग गरे भने एउटै हुनुपर्छ कि पर्दैन? मेरो गुनासो त्यहाँ हो। हाम्रो कुरा पनि के हो भने यदि वैज्ञानिक शुल्क निर्धारणका आधारहरू तय गरेर हामीले शुल्क निर्धारण गर्दैछौँ भने त्यो एउटै हुन पर्यो नि, होइन? कागेश्वरीमा अर्कै हुनुपर्ने अनि काठमाडौँ महानगरपालिकामा अर्कै हुनुपर्ने, त्यहाँ अर्कै हुनुपर्ने गर्दाखेरि के भने
त्यसले त तपाईँहरूको इन्ट्रेस्टमा तपाईँहरूले जे चाहे त्यही हुन्छ नि यहाँ किन हुँदैन?
त्यो कहाँ हुन्छ? हामी त्यस्तो हुँदैन।
अब रञ्जितसँग मैले आएँ थोरै कुराकानी, जस्तै विद्यार्थी सङ्गठनको इतिहासमा हेऱ्यो भने मैले बुझेअनुसार, मैले रेकर्डहरू पल्टाएर हेरेअनुसार तपाईँहरूको विद्यार्थीको हकहितका लागि हो हामी भनेर भन्नुहुन्छ जति पनि विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ।
त्यो तपाईँहरूलाई लाग्ने हो।
अनि शैक्षिक सत्र सुरु हुन साथ तपाईँहरूको पनि चाहिँ शुल्कका विषयमा विभिन्न अभिव्यक्तिहरू, आन्दोलनका कार्यक्रमहरू तय हुन्छन्। अनि शिक्षा मन्त्रालयको एउटा कुनामा गएर राति 12 बजे तपाईँहरू सम्झौता गर्नुहुन्छ, तर कार्यान्वयन गरेर शुल्क फिर्ता भएको रेकर्ड छैन तपाईँहरूको आन्दोलनले।
यस्तो छ, यो सरकारको विभिन्न निकायहरू प्रत्येक पटक निकममा जस्तो देखिएको छ र विद्यार्थी सङ्गठनको तर्फबाट हामीले जतिखेर आन्दोलन कतिखेर आन्दोलन गरेका छौँ भने जतिखेर मानिस बिरामी हुन्छ त्यतिखेर अस्पताल जाने हो भने जस्तो, जतिखेर निजी विद्यालयहरूले अनपेक्षित ढङ्गबाट चर्को मूल्य वृद्धि शुल्क वृद्धि गर्छन् त्यसबेला विद्यार्थी सङ्गठन बोल्ने हो। शुल्क वृद्धि नै नगरिकन शुल्क वृद्धि गर्यो भनेर बिना तथ्य, बिना आधार, बिना प्रमाण हामी बोल्न मिल्दैन। र निजी विद्यालयहरूले कतिखेर शुल्क बढाउने हो भने निजी विद्यालयले चाहिँ नयाँ शैक्षिक सत्रमा शुल्क बढाउने हो। न जब उहाँहरूले शुल्क बढाउनुहुन्छ त्यो शुल्क जायज छ कि छैन भनेर हामीहरूले हेर्ने हो। त्यो शुल्क जायज छैन भने त्यसबारेमा हामी बोल्ने हो।
होइन, योभन्दा अगाडिका जति पनि वर्षहरूमा हेर्ने हो भने
र हामी बोलिसके पछाडि हो होइन, मैले भने हामी बोल्ने हो। राज्यले विभिन्न बनायो, सरले अघि भन्नुभयो
अनि सम्झौता किन गर्नुहुन्छ तपाईँहरू गएर? सम्झौता किन गर्नुहुन्छ त?
शुल्क निर्धारण निर्देशिका संस्थागत विद्यालय होइन, म भन्दैछु, म तपाईँलाई भन्दैछु, होइन म भन्दैछु संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका 2072 बन्यो।
सम्झौता किन गर्नुहुन्छ तपाईँहरू? जबकि तपाईँहरूको सम्झौताको अर्थ कार्यान्वयन नै छैन भने सम्झौता किन हुन्छ त? मान्नु छ।
त्यो मापदण्ड अनुसार निजी विद्यालयहरूले शुल्क चाहिँ मापन गर्ने हो भने, शुल्क लागू गर्ने हो भने यो शुल्कको कहीँ समस्या आउँदैन।
हजुर
म सरलाई नै सोध्न चाहन्छु, तर त्यो कुरा उहाँहरूमा लागू गर्न तयार हुनुहुन्न। सरकारको मेकानिजम पनि बिकेको छ।
होइन, हामी तयार छौँ, त्यस्तो होइन।
हजुर,
यो सिंहदरबारसम्म मान्छेहरू सबै इमान्दारीपूर्वक काम गरेका छैनन्, सरकारको ड्युटी गरेका छैनन्। ती मानिसहरू जसले नियमन गर्नुपर्ने, जसले नियन्त्रण गर्नुपर्ने, जसले दण्ड गर्नुपर्ने, जसले कानुन बनाएर कारवाही गर्नुपर्ने, ती मानिसहरूको उदासीनताको कारणले शिक्षा क्षेत्रमा असाध्यै धेरै अस्तव्यस्तता आएको। अनि हामीले विद्यार्थी सङ्गठनले जहिले पनि आफ्नो ड्युटी पुरा गरेको छ, बढेको छ ड्युटी।
भनेको माफियाकरण बढ्यो शिक्षामा।
विद्यार्थी सङ्गठनहरूले आफ्नो ड्युटी पुरा गरेको छ। हामी दबाब दिने संस्था हो, हामी खबरदारी गर्ने संस्था हो, हामी प्रश्न उठाउने संस्था हो।
होइन, तर गजबको यसो रञ्जितजी यसो नि त, जस्तै वैशाखमा होइन, वैशाखमा शुल्क बढ्यो, जेठ असारसम्म तपाईँहरू चाहिँ सम्झौता गर्नुहुन्छ, त्यसपछि साउन भदौ असोज कार्तिक मङ्सिर पुसमा त्यसको कार्यान्वयन भयो कि भएन, फिर्ता भयो कि भएन, अनि फेरि चैत आएपछि बढ्नुहुन्छ।
हामीहरूले गरेको छ। हामी कानुन बनाएर होइन, हामी कानुन बनाएर कारवाही गर्ने संस्था हामी होइन। म त व्यक्तिगत हिसाबले भन्नुहुन्छ
यसलाई के बुझ्ने?
भने, तपाईँले भन्नुभयो नि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन छ नि, गलत कुरा हो, गलत कुरा हो।
तपाईँहरू पनि त चन्दा माग्नका लागि गरे हो यो नाटक भन्ने आरोप पनि लाग्छ तपाईँहरूमाथि।
निजी विद्यालयले सार्वजनिक गरे हुन्छ। अनेरास्ववियु वा विद्यार्थी सङ्गठनहरूले कुन कुन विद्यालयबाट कति कति पैसा लिए सार्वजनिक गरे हुन्छ। हामी सार्वजनिक रूपले भन्छौँ, सार्वजनिक रूपले भन्छौँ हामी, प्रमाण
माया अहिलेसम्म विद्यालय सङ्गठनले त्यसरी आएको छ कि छैन सर?
हामीलाई संस्थालाई त पठाउनु भएको छैन
पेश गर्नुभए हुन्छ,
होइन,
उहाँले।
प्रमाण पेश गर्नुभए हुन्छ।
विद्यालयहरूमा पो
विद्यालयहरूले पनि कसले लियो, कति लियो, कति दिनुभयो
विद्यालयहरूमा आएको छ भने गुनासो सुन्छौँ हामी,
ल आएको छ अरे,
होइन
विद्यालयहरूमा आएको गुनासो सुन्छौँ हामी।
आएको छ अरे,
होइन, गुनासो सुने हामीले, तपाईँले भन्नुभयो मैले पनि सुने, तपाईँले भन्नुभयो मैले पनि सुने। म निजी विद्यालयहरूलाई पब्लिकली भन्न चाहन्छु, कसलाई दिनुभयो, कति दिनुभयो, को लिन आउनु, केही डर छैन, पब्लिकली हामी बोलिरहेछौँ।
उहाँलाई डर छ नि त, डर छ, त्रास छ।
होइन, आजको समयमा कुनै नागरिक त डराउनु पर्ने होइन,
तपाईँहरू सार्वजनिक गर्न सक्नुहुन्छ? यदि यो शैक्षिक सत्रमा तपाईँसँग विभिन्न नाममा चन्दा माग्न आयो भने विभिन्न सङ्गठनहरू तपाईँहरू सार्वजनिक गर्न सक्नुहुन्छ? त्यो हिम्मत छ नेसनल प्लेटफर्मसँग छ, त्यति आँट छ?
होइन, सक्छौँ। यदि उहाँहरूले पनि के भन्नु पर्यो भने, उहाँहरूले पनि के भन्नु, यसमा हाम्रो साथ र सहयोग रहन्छ भन्नुभयो भने हामी गर्छौँ नि, साथ र सहयोग त रहन पर्यो नि, त्यो त हामी गर्छौँ नि, किन
होइन, हाम्रो बिल्कुल साथ सहयोग रहन्छ, एकदम बिल्कुल साथ सहयोग रहन्छ, हामी बिल्कुल साथ सहयोग रहन्छ। तर उहाँहरूले पनि शुल्क निर्धारण निर्देशिका मापदण्ड, त्यो मापदण्ड निर्देशिका भन्दा दायाँ बायाँ उहाँहरूले गर्न पाउनुहुन्न। हामीले त सरकारलाई भनेका के छौँ भने निजी विद्यालय र सार्वजनिक विद्यालय बीचको जुन खाडल भयो नि, त्यो खाडल पुरा गर्नको निम्ति उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन जस्ताको तस्तै कार्यान्वयन गरियोस्।
खाडल छ।
नेपाल सरकारले अस्ति भएको छैन, हाम्रो यहाँ आपत्ति छ।
प्रतिवेदन सार्वजनिक भएन औपचारिक रूपमा
हामीले अस्ति शिक्षा मन्त्रालयले एउटा चाहिँ शिक्षा नीति भनेर सार्वजनिक गर्यो, त्यसमा हाम्रो घोर आपत्ति छ। त्यसमा मैले शिक्षा मन्त्रीलाई भेटेर भनेको छु, त्यो शिक्षा नीति देशको शिक्षा नीति हो भने त्यो शिक्षा नीति हामी मान्दैनौँ, अनेरासबीले मान्दैन। उहाँले हिजो नेकपाले घोषणा गरेको घोषणापत्र पढ्नु पर्दैन। हिजो हामीले भनेको समाजवादी शिक्षाको आधार के हो, निजी र सार्वजनिक बीचको खाडल के हो, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिनिधिमा देशका दिग्गज व्यक्तिहरूले दिएको सुझावलाई कार्यान्वयन गर्नु पर्दैन। तोडमोड गरेर ल्याउने, गलत सारेर ल्याउने।
भनेको निजी सङ्घ सङ्गठन, निजी विद्यालयका सङ्घ सङ्गठनको मिलोमतोमा आयो भन्न खोज्नु भएको हो।
उहाँले निजीलाई उहाँहरूले जुन वैधानिकता दिएर ल्याउनु भयो नि, त्यो हामी बिल्कुल मान्दैनौँ।
हजुर हजुर।
त्यो शिक्षा नीति देशको शिक्षा नीति होइन, त्यो केही सीमित मान्छेहरूको शिक्षा नीति हो, हामी मान्दैनौँ त्यो कुरा।
अब अहिलेको समय सापेक्षमा हो, शुल्क वृद्धि गर्दैछौँ हामीले भन्नुभएको छ उहाँले।
र हो र मैले तपाईँलाई भने होइन, उहाँहरूले शुल्क वृद्धि गर्नु भने त्यसको विरुद्ध मलाई के लाग्छ भने अनेरासबीले यसबारेमा छलफल गर्छ।
अब के हुन्छ तपाईँहरूको यसमा चाहिँ? शुल्क वृद्धि हुनुपर्छ, जस्तै हाम्रो पनि भने हुनु हुँदैन भन्ने कुरा होइन, तर वैज्ञानिक आधारमा रहेर हुनु पर्यो।
निजी शिक्षाका कुनै पनि व्यापारिक सटरहरू, सुन्नु, म स्पष्ट गर्न चाहन्छु, निजी विद्यालयका शैक्षिक व्यापारीहरूले कुनै पनि शैक्षिक व्यापारको दृष्टिकोणले सञ्चालन गरेका व्यापारिक सटरहरू शुल्क वृद्धि गरेर, चर्को शुल्क वृद्धि गरेर अब सञ्चालन हुँदैनन्।
तपाईँ भन्नुहुन्छ प्रत्येक वर्ष किताब, सुन्नुहोस्, प्रत्येक वर्ष किताब विद्यालयबाट बिक्री वितरण भइरहेको छ, जुत्ता, मोजा, किताब, कपी, कलम विद्यालयबाट बिक्री भन्छ।
अनेरासबीले बन्द तोडफोड आगजनी गर्दैन भनेको छ, तर अनइथिकल काम भयो भने हामी बन्द गर्छौँ, ताला बोकेर आउँछौँ हामी।
विद्यालय हो कि पसल? खै तपाईँहरूको नजर
यो सरकार, नो, मैले भनिरहेको छु, यो सरकारले यी सबै कुराहरूमा विगतमा निर्देशन जारी गर्यो, यी सबै कुराहरूमा निर्देशन जारी गर्यो।
खै त कारण खै
तर तपाईँलाई म भन्न चाहन्छु, अनेरासबीले कानुन हातमा लियोस् त, तपाईँ चाहनुहुन्छ यो कुरा?
त्यो कुरा होइन, तपाईँको भूमिका त हुनु पर्यो, आवाज त उठिरहनु पर्यो नि बारम्बार यस विषयमा।
अनेरासबीले त्यस्ता पसलहरूमा ताला लगाओस् भनेर चाहिँ हामीले ताला लगाऊ भन्ने सबैले चाहन्छन्। हामीले ताला लगाएर अनेरासबीले सरकारले गर्ने सबै ड्युटीहरू गरोस् भन्ने चाहन्छन्। अनेरासबी त सरकार होइन नि, प्रहरी होइन, प्रशासन होइन नि, हामी त दबाब सङ्गठन, दबाब दिने दबाबमूलक सङ्गठन हो नि। भने दबाबमूलक सङ्गठनले दबाब दिने हो, जसले कानुन बनाएर कारवाही गर्ने हो, दण्डित गर्ने हो, नियमन गर्ने हो, नियन्त्रण गर्ने हो, त्यो निकाय कानमा तेल हालेर बसेको छ। त्यो निकायले जिम्मेवारीपूर्ण काम गर्न सकेको छैन। त्यो निकाय जनताप्रति, विद्यार्थीप्रति, अभिभावकप्रति उत्तरदायी बनेको छैन। हाम्रो त्यहाँ चिन्ता हो।
ऋतु सर, यसपालि कति प्रतिशत शुल्क वृद्धि हुँदैछ?
र सँगै
होइन, हामी प्रतिशतमा भनिराखेका छैनौँ।
होइन भनिदिनुहोस्। होइन, त्यो त पछि आँकडा आउँछ, अहिले भन्नुहोस् न तपाईँ।
होइन, हामीले प्रतिशतमा भनेका छैनौँ। हामीले के छ भने जुन शुल्क निर्धारण मापदण्ड निर्देशिकाले दिएका आधारहरू छ, त्यो आधारलाई टेकेर पालिकाको अधीनस्थ भएको कारणले गर्दा पालिकाले त्यसको शुल्कको अधिकतम शुल्क तय गरिदिने, अधिकतम शुल्कको सीमारेखाभित्र त्यो त उहाँहरूले जान्ने कुरा हो, फिगर त हामीलाई थाहा
अधिकतम भने कति?
वर्गीकृत भएको छैन नि सर, वर्गीकृत भएको छ।
भएन, फिगर त हामीलाई
सुन्नु, त्यो चाहिँ सार्वजनिक के अरे संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिकाले वर्गीकृत गरेको छ, क ख ग गरेको छ, कसले कति कति के के आधारमा लिन पाउने भनेको छ।
संस्थागत क ख ग ह।
तर म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि निजी विद्यालयले त्यो मापदण्ड अनुसार अहिलेको शुल्क लिएको छैन।
शीर्षकहरू पनि छ, शीर्षकहरू छुट्याइएको छ।
त्यो मापदण्ड अनुसार शुल्क तोक्ने हो भने अहिले जति पनि निजी विद्यालयले पैसा लिइरहेको छ नि, 50% फिर्ता गर्नुपर्छ। तर कुनै पनि उहाँहरूले कुनै पनि त्यो मापदण्ड अनुसार, म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले पास गर्नु भएको छ त्यो कुरा, तपाईँले अभिभावकको भेलाद्वारा तपाईँको शुल्क पास गराएर सम्बन्धित निकायबाट स्वीकृति लिनु भएको छ, कहाँ छ?
त्यस्तो तपाईँलाई लाग्छ होला, त्यो बिल्कुलै होइन। किन होइन, हामी हजुर त्यो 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 छैन नि, त्यो आवश्यक छैन, उसले दिएको सिलिङभन्दा माथि होइन होइन।
होइन नि, मापदण्ड निर्देशिकामा हेर्नुहोस् त तपाईँ के भनेको छ तपाईँले। तपाईँको शैक्षिक सत्र सुरु हुनुभन्दा एक महिना अगाडि नै अभिभावकको भेला गरेर तपाईँले शुल्क प्रस्ताव गरेर अभिभावकले त्यसलाई अनुमोदन गरेर, होइन, तपाईँले त्यो गर्नु जरुरी छ।
त्यसमा के भनेको छ भने त्यो तपाईँले पुरानो हेर्नुभयो। अहिले के छ भने अहिले पालिकाले चाहिँ शुल्कको अधिकतम सीमा तोकिदिन्छ, त्यो भित्र बसेर हामीले शुल्क निर्धारण गर्नुपर्छ, त्यो गरेका छौँ।
त्यो गरेको छैन भने भन्ने ठाउँ हुन्छ।
अनि सर विद्यालयबाट पाठ्यपुस्तक, कपी, कलम, मोजा, जुत्ता बेच्ने ठाउँ खै रोक्न सके खै तपाईँहरूले?
त्यो गलत कुरा हो। हामीले होइन, हामीले त
तपाईँहरू गलत भन्ने, यस सञ्चार माध्यममा चाहिँ गलत भन्ने अनि आफै यस्तो काम गर्ने, आफ्ना सदस्यहरूलाई चाहिँ त्यो हिसाबले चाहिँ पर्सेन्टेज राखेर चाहिँ काम गर्ने देखियो नि सर, यो हुनु पऱ्यो नि अन्त्य।
होइन, हामीले सदस्य विद्यालयलाई निर्देशन पनि गरेका छौँ। होइन, त्यस्तो हुँदैन। त्यो तपाईँहरूलाई त्यस्तो लाग्ने हो, त्यो छैन, रियालिटी
होइन लागे होइन, तपाईँलाई म नाम
उहाँहरूले
छैन।
नाइटिङ्गल स्कुलमा भनिदिन्छु, जो सांसदको स्कुल हुनुहुन्छ हाम्रो माननीयज्यूको स्कुल नाइटिङ्गल स्कुल, प्रत्येक वर्ष समाचार आउँछ विद्यालय परिसरबाट विकृत भनेर, होइन लिटल एन्जल स्कुल आउँछ होइन।
होइन, अभिभावकको सहजीकरणको लागि केही गरिया होला,
यो भनेको एउटा कुनै विद्यालय या कुनै एउटा व्यक्तिप्रतिको भनाइ होइन हाम्रो, तर यो एउटा सिस्टम चाहिँ सुधारिनु पर्यो नि त।
होइन
तपाईँहरू चाहिँ हामी छाता सङ्गठन शैक्षिक क्षेत्रमा क्रान्ति गर्छौँ, सुधार ल्याउँछौँ, विकृतिहरूलाई समाधान गर्छौँ भनिरहँदाखेरि होइन, भनिरहँदाखेरि खै त देखिने नि सर, प्रत्येक वर्ष त्यही समस्या दोहोरियो भन्ने मात्रै हो कुरा।
भनेरै बस्या त हो, होइन। होइन, त्यसमा त अब हामीले के छ भने त्यो भइसकेपछि गर्ने भन्दाखेरि पनि त्यो हुनै नहोस् न, त्यस्तो स्थिति नै नआओस्।
त्यही भएर अहिले भन्दैछु, अहिले तपाईँलाई एक महिना अगाडि नै त्यही भएर तपाईँहरूको भूमिका के हुन्छ अब यो विषयमा?
हजुर, हामीले पाठ्यपुस्तकबाट चाहिँ कुनै पनि विद्यालय प्राङ्गणबाट बिक्री नगर्ने त्यो हामीले पनि सर्कुलर गरेका छौँ र त्यो कुरा हाम्रो सदस्य विद्यालयले गर्यो भने हामीले अधिकतम ऊ पनि गर्छौँ।
परिपत्र के गर्नुहुन्छ विद्यालयलाई?
उहाँलाई अब कारवाही गर्ने निकाय फेरि उहाँले भने जस्तो हामी पनि होइन, हामी चाहिँ विद्यालयहरूको एउटा छाता सङ्गठन भएको नाताले हामीले नसिहत दिने, त्यसो नगर, म्याक्सिमम् के होला भने हामीले सदस्यतासम्म खारेज गरौँला, त्योदेखि बाहेक त हामीसँग पनि जेल हाल्ने उपाय छैन, होइन? त्यो त हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। त्यसै कारण हामी चाहिँ के भन्छौँ भने यो अन्डरस्ट्यान्डिङ सबैमा आएको छ। विगतमा के छ भने अलिकति अभिभावकलाई सहजीकरणको लागि पनि गरियो होला कतिपय कुराहरू। तपाईँ भन्नुहुन्छ अभिभावकहरूसँग सोद्धाखेरि जस्तो निलो रङको सर्ट सिलाउन पर्यो भने त्यो निलो पनि 4-5 थरीको हुँदो रहेछ कि। त्यस कारण अभिभावकको पनि आग्रह के हुँदो रहेछ, तपाईँले निलो एक ठाउँमा भनिदिनु न यार, एक ठाउँको निलो भनिदिनुहोस् न भन्ने अभिभावकको पनि कुरा आउँछ। होइन, युनिफर्म हामी कि त युनिफर्म चाहिँदैन भनेर बहस गरौँ, फेरि युनिफर्म चाहिन्छ भने त युनिफर्मिटी त ख्याल गर्नु पर्यो नि त। युनिफर्मिटी ख्याल गर्दा अनि पारदर्शिता चाहिँ हुन पर्यो, पारदर्शिता हुन पर्यो, कम्तीमा यति जस्तो पर्छ, यो क्वालिटी यो भन्ने चाहिँ हुन पर्यो।
पारदर्शिता हुनु पर्यो, त्यसमा पारदर्शिता हुनु पर्यो।
त्यो कुरालाई चाहिँ अलिकति
अनि तपाईँहरूले सेम्पलिङ दिएपछि त अभिभावकले ल्याइहाल्छ नि सर, त्यसमा त्यस्तो तर्क नगरौँ न।
स्याम्पलिङ कपडाको टुक्रा दिन पर्यो।
होइन, तपाईँले त्यो तर्क गर्न मिल्दैन। तपाईँले सेम्पलिङ चाहिँ तपाईँले फोटै दिए पनि अभिभावकले त्यो अनुसार ल्याइहाल्छ, त्यसमा गाह्रो केही छैन।
होइन, हामी दिन्छौँ, हामीले त कहाँ सिलाएका छौँ त।
तपाईँहरूले एउटै त्यो अभिभावकले यो भनेको हुनाले भन्ने तर्क ठिक छैन। सरकारसँग हाम्रो आग्रह के छ भने यो शैक्षिक सुपर मार्केट भनेर के चाहिँ यसलाई भनिदिउँ होइन, शिक्षा पनि यहीँ लिने, मोजा पनि यहीँ लिने, जुत्ता पनि यहीँ लिने, ब्याग पनि यहीँ लिने, किताब पनि लिने, कपी पनि लिने, तेल पनि लिने, जेल पनि लिने, काइँयो पनि लिने, सबै चाहिँ कोरीबाटी गर्ने लगायतका सबै सामग्रीहरू त्यहीँ लिने,
भनिदिउँ,
त्यो अलि बढी भन्नुभयो तपाईँले।
साबुन सेम्पू पनि सबै राखौँ र यसलाई शैक्षिक सुपर मार्केट भनेर सरकारले अहिले छ नि, अहिले सरकारले जुन तपाईँहरूलाई चाहिँ कम्पनी ऐन अन्तर्गत दिएको छ नि, यसलाई तपाईँहरूलाई एउटा शैक्षिक सुपर मार्केट भनेर लाइसेन्स दियोस्, अर्को रिप्लेस गरियोस्।
होइन, होइन, त्यसमा हाम्रो नीतिगत विमति छ त। हामी शिक्षा ऐन अन्तर्गत हो, कम्पनी ऐन होइन।
र यदि होइन भने सरकारले यो चाहिँ जो छ नि अहिले तपाईँहरूले जे भन्नुभयो नि, यो विभिन्न बहानामा यस्ता शैक्षिक सुपर मार्केट चलाउने कुरा चाहिँ सरकारले नियमन गर्नु रोक्नुपर्छ। र तपाईँहरूको संस्थाले पनि, तपाईँहरूको छाता सङ्गठनले पनि यसले विकृति मौलाएको छ, चौतर्फी यसको आलोचना भएको छ नि, यो त्यसै भएको छैन नि सर। तपाईँहरूलाई गरी खान नदिन, तपाईँहरूको इन्भेस्टमेन्टलाई चाहिँ व्यवस्था गर्नको निम्ति, तपाईँलाई डुबाउनको लागि यो भनेको छैन नि मान्छेले।
व्यवसायलाई नै उ गर्नलाई होइन,
त्यो प्रवृत्ति भएन,
यहाँ त
प्रवृत्ति भएन।
प्रवृत्ति भएन।
चरम विकृति देखा परेर मानिसले यो भनिरहेका छन्, विरोध गरिरहेका छन्। त्यसैले यसलाई तपाईँहरूले सच्याउनुहोस् संस्थागत हिसाबले पनि, र सरकारले पनि यसलाई नियमन गरोस् भन्ने हाम्रो कुरा छ क्या।
होइन, तपाईँहरूले के गर्नुहुन्छ नि, होइन, एक दुई ठाउँमा उठाएको कुराहरूलाई तपाईँहरूले जेनरलाइज गर्नुहुन्छ कि, अनि समस्या जेनरलाइजेसनको हो कि यहाँ।
होइन सुन्नु नि सर, सुन्नु, अभिभावक तपाईँले भन्नुभयो नि, अभिभावक सबैले तपाईँहरूको विरुद्धमा मैले पढाउँदै गरेको विद्यालयको चाहिँ यो कुरा खराब लागेको छ भनेर कुनै सबै अभिभावकले उत्तिकै खुलेर भन्दैनन्। सुन्नुहोस् होइन, भन्दैनन्, भन्न सक्दैनन्, कतिलाई भन्ने फुर्सद पनि नहोला। तर जहाँ जहाँ अहिले तपाईँ हेर्नु न, यो तपाईँहरूलाई मात्रै टार्गेट गरेर भनिएको होइन नि, आज सबैतिर यो विकृतिको रूपमा देखा पर्यो।
होइन,
विकृतिको रूपमा देखा परिसके पछाडि तपाईँ आज सबै अभिभावकलाई सोध्नुहोस् त, हो यो समस्या सबैलाई छ भनेर सबैले भनिरहेका छन्।
तर तपाईँले त्यसो भन्दै गर्दा हामी सबैभन्दा बढी जवाफदेही त हाम्रो अभिभावकप्रति होइन भने, दिनदिनै आउने अभिभावकलाई त थाहा छ त, अभिभावक जस्टिफाइड नभए भए अभिभावकले कुरा उठाउनुहुन्थ्यो नि।
कसरी हुनुभयो त? खोइ हो, थाहा छ तपाईँहरूले, होइन कुरा उठाउनुहुन्थ्यो, को अभिभावकले नै कुरा उठाउनु, यो अभिभावकै कुरा। तपाईँ सोध्नु न एकचोटि, तपाईँ एकपल्ट तपाईँ कहिलेकाहीँ के गर्नुहोस् भने तपाईँको विद्यालयमा विद्यार्थी पढाउन आउँदै गर्दा तपाईँले चाहिँ मन्त्रीले तपाईँहरूलाई सुनाए जस्तै तपाईँले पनि सर आफ्नो नियम सुनाउनुहुन्छ क्या।
होइन होइन, इन जेनरल त के हुन्छ,
त अभिभावक तपाईँहरू के चाहनुहुन्छ भनेर तपाईँहरूले कहिले सोध्नु भएको छ?
होइन,
तपाईँहरूको प्यारेन्ट्स डेमा तपाईँहरू प्यारेन्ट्सहरूले दिएको सुजेसनहरूलाई तपाईँहरूले चाहिँ त्यो कहिले लिनु भएको छ?
अभिभावकको सुन्नुहोस् न, अभिभावकको चाहनालाई सुन्नुहोस्, अभिभावकको चाहनालाई एड्रेस नगरे भए सबैको चौतर्फी आक्रमणका बावजुद निजी विद्यालयको उपस्थिति यो देशमा हुँदैन थियो, त्यति मान्नुहोस् तपाईँ।
त्यसलाई कार्यान्वयन गर्नु भएको छ? होइन, त्यस्तो होइन। त्यो त के हो भने नि सुन्नुहोस्, त्यस्तो होइन सर, त्यसरी नबुझ्नुहोस्।
अभिभावकको चाहना हो, चाहना हो, यो बाध्यता होइन, चाहना हो।
होइन होइन सर, त्यस्तो होइन, सरकारको होइन, त्यस्तो होइन सर, होइन, बाध्यता हो अभिभावकको।
निजी केही ठाउँमा बाध्यता होला।
किन भन्नु न सर, सर होइन बाध्यता किनभने यो देशको बाध्यता हो। देश युद्धमा गयो, सार्वजनिक शैक्षिक संस्थाहरू ध्वस्त भए, कहिले चाहिँ युद्धरत पक्ष बस्ने, कहिले चाहिँ विद्रोही पक्ष बस्ने, कहिले सरकार पक्ष बस्ने, सार्वजनिक विद्यालयहरूको शैक्षिक स्थिति गुणस्तर खसिँदै जाने, त्यहाँ पाठ्यक्रम, त्यहाँ चाहिँ शैक्षिक गुणस्तर, त्यहाँको भौतिक पूर्वाधार, त्यहाँको सुरक्षा, यी सबै कुराहरू अस्तव्यस्तता हुँदा विद्यार्थीले आफ्नो छोराछोरीलाई, अभिभावकले आफ्नो छोराछोरीलाई राम्रो विद्यालयमा पढाएर भोलि देशको चाहिँ उसको भविष्य राम्रो होस् भन्ने चाहन्छ।
शिक्षक
त्यसैले क्वालिटी खोज्दै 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 सार्वजनिक विद्यालयको स्थिति होइन, म तपाईँलाई सार्वजनिक विद्यालयको दुरावस्थामा तपाईँहरूको तुलनात्मक रूपले राम्रो देखिएको, हामीले सरकारलाई त्यसै 20% भन्दा बढी शिक्षामा बजेट लगानी गर्नुहोस्, पुनर्संरचना र पुनर्निर्माण गर्नुहोस्, कम्पिटेटिभ एजुकेसन दिनुहोस्, निजी र सार्वजनिकलाई उस्तो उस्तै बनाउनुहोस्, कमन कोर्स लागू गर्नुहोस् भनेर हामीले त्यसै भनेको होइन।
राम्रो रहेछ भन्ने कुरा त मान्नुभयो नि, राम्रो छ भन्ने त एग्री गर्नुभयो नि तपाईँले। भन्नुभयो हामीले, त्यसमा हाम्रो विमति होला त भने।
यदि त्यो गर्ने हो भने हामी त्यही भनेको छौँ, सिंहदरबारका मान्छेहरू पनि बिकेका छन् निजी विद्यालयबाट भनेको त्यसै भनेको होइन।
त्यो विमति नभए तपाईँहरूले आयोगको प्रतिवेदन हेरौँ भनेर किन माग्नु भएको छैन?
त्यो गर्ने हो भने नि तपाईँ हेर्नुहोस्, त्यो सरकारले त्यति मात्रै गर्ने हो भने अबको 5 वर्षमा तपाईँहरू निजी विद्यालय सञ्चालकहरूले जुन व्यवसाय गरिराख्नु भएको छ नि, अब सार्वजनिक शैक्षिक संस्थाको स्तर उन्नति गर्ने बित्तिकै, यसलाई गुणस्तरीय शिक्षामा बदल्ने बित्तिकै, यसको व्यवस्थापन लगायतका सबै कुराहरूलाई गुणस्तरीय बनाउने बित्तिकै अबको 5 वर्षमा निजी विद्यालय सञ्चालकहरूले सबैले आफ्नो यो पेसा बदल्नुहुन्छ। तर यो
तपाईँलाई त्यस्तो लाग्छ होला,
भनेको 5 वर्षमा बन्द हुन्छन्
अकर्मण्यताको कारणले भन्दै हुनुहुन्छ उहाँ।
सरकारले राम्रो काम गरेर शिक्षा क्षेत्रमा पुनर्संरचना पुनर्निर्माण गर्यो, सार्वजनिक विद्यालयको गुणस्तर अभिवृद्धिको लागि काम गर्यो भने स्वाभाविक रूपले हुन्छ।
गऱ्यो भने निजी विद्यालय बन्द हुन्छन्, बढायो भने
यो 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 तपाईँको
जस्तै तपाईँ भने जस्तै दरबार हाई स्कुल जस्ता जसरी भग्नावशेष थियो त्यहाँ को विद्यार्थी जान्छ? आज नयाँ चाहिँ त्यो पुनर्निर्माण भयो, अब जान्छन् नि।
अब पनि जाँदैनन्, अब पनि जाँदैनन्, हेर्नुहोस्, अब पनि जाँदैनन्, अब पनि जाँदैनन्, हेर्नु होला।
हो, यस्तो प्रकारको वातावरण बनाउनु पर्यो, क्वालिटी हुन्छ होइन। त्यो तपाईँ हेर्नु होला के छ र, यहीँ छ, तपाईँ हामी सँगै त विद्यालयमा जाउँला न, के छ र।
गए त राम्रो हो, हामी पनि विस गर्छौँ, हामीहरू विस गर्छौँ, राम्रो छ, तर जाँदैनन् कि अझै पनि।
तपाईँ हेर्नु न, म गाउँको तथ्याङ्क पनि म दिएर तपाईँसँग कुरा गर्छु। मेरो गाउँ मेरो घर नजिकै दुईटा विद्यालय छ, एउटा म पढेको सार्वजनिक विद्यालय, अर्को नयाँ मेरो एउटा साथीले खोलेको निजी विद्यालय। त्यो निजी विद्यालयबाट यस वर्ष मात्रै 75 जना विद्यार्थीहरू सार्वजनिक विद्यालयमा गए निजीबाट।
त्यो छात्रवृत्तिमा विभेद गरिदिनु भएको छ नि त तपाईँहरूले, छात्रवृत्तिमा बालबालिकालाई विभेद गरिदिनु भएको छ, फरक फरक धारामा पानी खाने भनेर छुट्याइरहनु भएको छ।
त्यो साथीले भन्यो होइन होइन होइन, त्यो गलत कुरा हो, होइन होइन, त्यो गलत कुरा हो, होइन, त्यो त स्वाभाविक हुन्छ नि। किन किन यसलाई तपाईँ भन्नु न, तपाईँ विदेश पढ्न गएका विद्यार्थीलाई होइन होइन, तपाईँ विदेशमा पढेर
9 र 10मा त्यही भएर गएको छन्। तपाईँको 8 कक्षासम्म तपाईँको विद्यालयमा विद्यार्थी छैन, एउटा दुइटा यस्तो छोड्नु भने।
आएको एउटा धनाढ्यको छोरालाई तपाईँ गाउँमा पढेको एउटा सन्तालको छोरासँग प्रतिस्पर्धा गराइदिनुहुन्छ, स्कलरसिप कसलाई दिनुहुन्छ तपाईँ?
अब यही त तपाईँको कुरा मिलेन त, तपाईँ बाध्यता हो भन्दै हुनुहुन्छ, बाध्यता भन्दै हुनुहुन्छ, धनाढ्यको छोरा कसरी मिल्यो?
होइन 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 होइन, हुनुहुन्छ, त्यसको बाध्यता हो, त्यो बाध्यता हो, अभिभावकको रहर होइन त्यो।
आज गिट्टी कुटेर पनि निजी विद्यालयमा पढाउने अभिभावक हुनुहुन्छ, त्यो कुरा त एग्री गर्न पर्यो नि। होइन होइन, बाध्यता पनि हो,
तर सार्वजनिक विद्यालयको स्तर उन्नति गर्ने हो भने म सर तपाईँलाई एकदम अनेस्टली भन्न चाहन्छु,
होइन बाध्यता मात्रै होइन, निजी विद्यालयबाट पाइरहेको सेवा पनि हो,
होइन सेवा म भन्दैछु सार्वजनिक होइन, त्यो पनि हो, त्यो पनि म मान्छु, अनि त्यो पनि हो।
सेवा पनि हो, शिक्षा सेवा पनि हो।
किनभने सार्वजनिक विद्यालय चाहिँ त्यो चाहिँ विद्यार्थीहरूको त्यो सबै कुराको त्यसले चाहिँ उ गर्न सकेको छैन, त्यसले सबै विद्यार्थीहरूको चौतर्फी संरक्षण गर्न सकेको छैन, विद्यार्थीलाई आकर्षण गर्न सकेको छैन।
होइन, तपाईँले भन्नुभएको कुरामा केही कुरामा म एग्री गर्छु, तर तपाईँले के भनेको कुरासँग सुन्नुहोस् न, तपाईँले के भनेको कुरासँग हामी सहमत हुन सक्दैनौँ भने तपाईँले निजी विद्यालयहरू ध्वस्त हुन्छन् 5 वर्षमा अथवा सरकारी विद्यालय राम्रो हुँदैन,
सार्वजनिक शैक्षिक संस्थाको गुणस्तर अभिवृद्धि हुने बित्तिकै तपाईँ हेर्नु होला, यो तपाईँहरूको निजी विद्यालयको रेसियो
अनि तपाईँलाई लाग्छ हामीले प्रदान गरेर हामीले गरिरहेको शिक्षा सेवा त्यो सार्वजनिक वस्तु हो कि होइन?
ओह्रालो जान्छ होइन। तपाईँले सेवा भन्नुभएको छ, तर तपाईँले शुल्क होइन, तपाईँले सेवा भन्नुहुन्छ, सार्वजनिक भन्नुहुन्छ नि, तर तपाईँहरूले कम्पनी ऐन अनुसार जसरी विद्यार्थीहरूलाई शुल्कदेखि लिएर यी सारा कुराहरूमा तपाईँले सेवा कहाँ गर्नुभयो भन्नु न, म तपाईँलाई भन्छु क्या।
सार्वजनिक वस्तु नै हो क्या हामीले पनि दिएको? अन्त शुल्क कसले दिन्छ त? शुल्क कसले दिन्छ त भन्नु न, शुल्क
ल तपाईँलाई धन्यवाद के आधारमा सरकारले दिनुपर्छ भने सार्वजनिक विद्यालयको शैक्षिक स्थिति दुरावस्था भएको बेलामा तपाईँहरूले देशको शिक्षा क्षेत्रलाई टेवा पुर्याउनु भयो, यस अर्थमा तपाईँलाई धन्यवाद। तर तपाईँहरूले के सित्तैमा सुलभमा तपाईँहरूले शिक्षा दिनुभएको छ?
संविधानले त निःशुल्क शिक्षा अनिवार्य शिक्षा भन्छ, फेरि बाध्य छ एकातिर हेर्ने
हेर्नुहोस् त तपाईँहरू, हेर्नुहोस् त, तपाईँहरूले
त्यो सरकारले जान्ने कुरो हो
भने
सुलभमा दिनुभएको छ, तपाईँहरूले सुलभमा दिनुभएको छ होइन?
नि त, सरकारले जान्ने कुरो हो नि त। सुन्नुहोस्, हामीले सकेसम्म सुलभमा दिएका छौँ, सकेसम्म सुलभमा दिएका छौँ।
अझ हेर्नुहोस्, 50 लाख युवा विदेशमा छन्। विदेशमा कोही कसैको परिवार छ, कसैको बुवा वा आमा छ भन्ने भयो भने त उसलाई त झन् बिल पुरै ठोक्टाइ ठटाइ, त्यहाँ उसले 50 डिग्रीको तापक्रममा काम गरेको छ, उसलाई चाहिँ अलिकति सहुलियत दिउँ भन्ने कुरा कुनै निजी विद्यालयले गरेको छ सर?
त्यस्तो हुँदैन, त्यो आज अभिभावकमा
खाडी राष्ट्रमा काम गर्ने एउटा कुनै श्रमिकको छोराछोरीलाई तपाईँले काहीँ स्कलरसिप वा छुट दिएको तपाईँहरूसँग कुनै प्रमाण छ, आधार छ, तथ्य छ?
होइन,
तपाईँहरूले गाउँको दूर दराजबाट पिछडिएको जाति क्षेत्र समुदायका मानिसहरूलाई, गाउँका ट्यालेन्ट मान्छेहरूलाई ल्याएर स्कलरसिपमा पढाएको कुनै उदाहरण छ?
एकदम धेरै छ हामीसँग, आँकडा नै छ नि त्यो त, किन नआउने?
तपाईँहरूले स्कलरसिप दिएर, तपाईँहरूले स्कलरसिप तपाईँले राज्यले नै दिएको मापदण्ड अनुसार स्कलरसिप दिएको कुरा तपाईँहरूको सूचना पार्टीमा छ?
राज्यले पनि त्यसलाई व्यवस्थापन गर्नु भनेको छ। सुन्न, होइन होइन, त्यसो होइन।
छैन, त्यो त शुल्क पनि टाँस गर्नुपर्छ, त्यो छैन।
सुन्नुहोस् न, तपाईँले लक्षित समूहका बालबालिकालाई छात्रवृत्ति दिएपछि त माथि गएर बाटो रोकिदिनुहुन्छ त, अनि छात्रवृत्ति कसरी दिने भने?
त्यो गलत कुरा हो सर। तपाईँहरूले यहाँबाट जति कमाउनु भएको छ नि, आज हामीलाई सबैलाई थाहा छ क्या, निजी विद्यालयकाहरूको, निजी विद्यालयहरूको हिजो निजी विद्यालय सञ्चालन गर्नुभन्दा अगाडि र पछाडिको जीवन हामीलाई थाहा छ नि।
होइन होइन, कमाउने कुरा होइन, कमाउने कुरो होइन।
तपाईँहरूले मैले यो क्षेत्रमा लगानी गरेर अभिभावक र विद्यार्थीको माया पाएर मैले यति गरेँ, मैले कुनै क्षेत्रमा लगानी गर्नुपर्छ भनेर देशको कुनै दूरदराजको एउटा विद्यालयलाई तपाईँहरूले सहयोग गर्नु भएको छ, बनाइदिनु भएको छ,
त्यस्ता पनि
हजुर
नमुना
त्यस्तो पनि छ।
हुन्छ,
बनाइदिनु भएको छ?
त्यो होइन, तर तपाईँले एउटा मात्रै कुरा जोड्न चाहेँ, यहाँले के भन्दै गर्नुहुन्छ भने अब सार्वजनिक शिक्षा अथवा अहिले भनेको सरकारी विद्यालय चाहिँ स्तरयुक्त भयो भने निजी विद्यालयलाई असर पर्छ भन्ने कुरामा तपाईँको कुरामा म आंशिक सहमत छु।
हुन्छ, हस्, यो धन्यवाद तपाईँहरू दुवैजनालाई। हजुर हजुर
तर गुणस्तर भन्ने कुराको अप्पर लिमिट हुँदैन के। सरकारी विद्यालयले राम्रो हुँदै गर्दा हामी अझ राम्रो हुन जानेछौँ कि हामीले निजी विद्यालय अझ राम्रो गरेर मन जितेर गर्ने कुरा त ठिक छ।
ठिक छ, त्यो त ठिक छ। अनि त्यसमा हाम्रो कुरा होइन, हाम्रो सार्वजनिक शिक्षाको
त तपाईँहरूले आधारभूत शिक्षाको स्तरलाई बढाउनु पर्छ भन्ने कुरा त हाम्रो पनि आम नागरिकको हिसाबले माग हो नि
हुन्छ, हस्, महत्त्वपूर्ण यो समयका लागि तपाईँहरू
होइन, राज्यको नीति नियममा बसेर निजी
त, बस्नु एकदम।
दुवैजनालाई धन्यवाद।
विद्यालयले गुणस्तर बढाए हामीलाई आपत्ति छैन।
पक्कै पनि दर्शकवृन्द, आज मसँग नेसनल प्लेटफर्मका अध्यक्ष ऋतुराज सापकोटा र यसै गरी अनिला सब्युका सहसंयोजक रञ्जित तामाङ हुनुहुन्थ्यो। यो महत्त्वपूर्ण संवाद, यो महत्त्वपूर्ण विषयवस्तुहरूमा तपाईँहरूको जुन यो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, तपाईँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, आज हामीले विशेष गरी यो कोरोना भाइरसको त्रास र यसका विषयमा, शिक्षामा उब्जिएका प्रश्नहरूका विषयमा र आउँदै गरेको शैक्षिक सत्रका विषयमा हामीले संवाद गऱ्यौँ र पक्कै पनि हामी सबै सचेत हुनुपर्छ। बेलैमा केही हुनुभन्दा अगाडि या कुनै दुर्घटना हुनुभन्दा अगाडि नै सचेतना अपनाउन सक्यौँ भने पक्कै पनि हामी ठुलो जोखिमबाट बच्छौँ। र अर्को कुरा, जुन निजी विद्यालयको या सार्वजनिक विद्यालयको या सामुदायिक विद्यालयको जेसुकै भए पनि राज्यको नीति नियम कानुनमा रहेर आफ्ना कामहरू गर्नुपर्छ भन्ने हाम्रो मुख्य आवाज हो। नियम कानुन एकातिर र काम गराई अर्कातिर हुनु भनेको चाहिँ पक्कै पनि यो कानुनी राज्यको अपहेलना जस्तै हो। र यो महत्त्वपूर्ण समयका लागि दुईजनालाई पुनः धन्यवाद दिँदै म दीपक अर्याल पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।